पनि यो तलको पार्टहरूलाई मेजर पोइन्ट कुनै पनि यस इस्टिमेटमा मात्रै होइन, कुनै पनि सब्जेक्टमा सब्जेक्टिभ लेख्दै हुनुहुन्छ भने यदि तपाईँलाई टाइप चाहिँ धेरै मार्क्स चाहिँ थोरै छ भने सकभर मेन मेन चिजहरू मात्रै, फङ्सन वा त्यसको एडभान्टेज, मुख्य एडभान्टेजहरू वा मेन पर्पस मात्रै लेख्नुपर्ने हुन्छ। कुरो बुझ्नुभयो? त्यसरी लेख्नुपर्ने हुन्छ है। त्यो चाहिँ ध्यान दिनुपर्छ। किनभने अब हेरौँ न, चाहिँ हाम्रो म इन्जिनियरको इक्जाममा चाहिँ के सोध्यो भने मलाई types of load considered in the bridge design वा ब्रिज कन्स्ट्रक्सन भनेर सोध्यो। अब त्यहाँ बुकमा अब 13-14वटा लोड दिएको रहेछ, त्यतिवटा लोड कन्सिडर गर्नुपर्छ ब्रिजमा। त्यही हेर्दाखेरि अब त्यहाँ त अब लेख्दै लेख्दै गएपछि त्यहाँ एउटा लोड बढी नै भइदिन्छ भने त्यो कहिले काहीँ के हुन्छ भने अब त्यो लोडहरूलाई अब तपाईँले त्यो लोड त पहिला लेख्नु पर्यो, त्यो लोड मेन मेन फङ्सन के हो त्यो लेख्नु पर्यो। अनि त्यसपछि फेरि किनभने त्यो 4 मार्क्समा 3 + 3 + 4 त्यस्तो मार्क्स मात्रै सोधेको थियो। 3 मार्क्समा टाइप्स अफ लोड सोद्धाखेरि त तपाईँको मेन मेन मात्रै लेख्ने हो, त्यसमा त धेरै डिटेलमा जानु परेन। त्यसपछि किनभने कहिलेकाहीँ त्यो पुछ्रे क्वेसनहरू पनि सोध्छ नि त, 1 + 4 वा 3 + 4 + 3 भनेपछि 10 मार्क्समा सोधे यसरी भनेपछि टोटल क्वेसन 10 मार्क्समा भए पनि एयरपोर्टमा क्वेसनहरू कसो सोधिन्छ भने 3 मार्क्समा एउटा केही फङ्सन सोधिने, 4 मार्क्समा केही एडभान्टेज, 3 नम्बरमा केही अर्को पनि सोधिन्छ, त्यसरी हुन्छ। सो त्यसरी मिलाएर लेख्नुपर्ने हुन्छ है, त्यसरी हो। सब्जेक्टिभ लेख्दाखेरि त्यही हो मेन, कसलाई लेख्न आयो नि त्यसकै हो मेन नाम निस्किने। अस्ति भर्खर यहाँ म यताबाट पढाएर गएँ, त्यसको ठ्याक्कै केही दिनपछि काठमाडौँको रिजल्ट आयो नि होइन, कसैको पढाए नाम तपाईँहरूले इक्जाम दिनुभएको थिएन? ए ल, नत्र त्यो काठमाडौँको वा अहिले सुर्खेतको पनि आयो। अब जस अस्ति भर्खर इक्जाम भएको, 1 महिना 27 गतेको इक्जाम भएको, अहिले रिजल्टहरू आइरहेको छ धमाधम होइन। अब तपाईँहरूको इक्जाम पनि अब प्रदेशहरूको सुरु भयो भने त रिजल्टहरू आजभोलि चाँडै आउँछन्, त्यही भएर सकभर चाँडै नाम निकाल्नु पर्ने हुन्छ। ल, सप्लिमेन्ट्री एस्टिमेटमा when some additions are done in the original work, a fresh detailed estimate is prepared to supplement the original work. The original work, होइन, this estimate is known as supplementary estimate. Supplementary estimate. है त। यसमा चाहिँ new drawings or revision of drawings होइन, the additional drawings or revision of drawings may be necessary. अर्को आउँछ annual repair and annual maintenance
पैसा लैजाने भन्नु न, पैसा लैजाने भन्नु।
estimate है त। Annual repair and annual maintenance estimate. यसले के भन्छ भने अब in order to keep the building The building, road, canal, होइन, bridge, etc. In proper condition, annual repair and maintenance are carried out annually for which an annual repair and maintenance estimate is done, estimate is prepared. ल, यसमा चाहिँ एउटा क्वेसन के सोध्छ भने यो चाहिँ तलको सोधे पनि छ। The estimated amount
त्यसलाई
should not be more than 1.5% है त, 1.5% of the capital cost of work. ल, यति लेखौँ पहिला। क्वेसन होइन, नोट हो, तपाईँले क्वेसनमा आउँछ भन्नु खोज्या हो।
यो सर जुन चाहिँ आउँदैछ annual repair and maintenance cost, यो चाहिँ कुनै पनि स्ट्रक्चर बनिसकेपछि एक वर्षसम्मको लागि मात्र कस्ट हुन्छ कि
होइन, एक वर्ष होइन, एक वर्ष त कता डिएलपी नै हुन्छ। त्यो एक वर्षसम्म त प्रब्लमै भएन। पहिलो फर्स्ट इयर त कन्ट्र्याक्टरकै जिम्मामा हुन्छ।
प्रायर पनि कस्ट कन्ट्र्याक्ट
केमा
उसले आफैले घर बनायो भने त्यहाँ पनि वर्ष।
हो? त्यही त, घर बनाएपछि तपाईँको कस्तो हुन्छ भने अब हाम्रो डिएलपी पिरियड सकिसकेपछि खासमा एनुअल रिपेयर र मेन्टेनेन्सहरू गर्नुपर्ने। जस्तै यही बिल्डिङ त पुरानो छ, अब यसमा प्लास्टर कहीँ कतै उप्क्यो होइन, वा अब कतै केही सानोतिनो ड्यामेजहरू भयो, क्र्याक्सहरू आयो भने तिनीहरूलाई रिपेयर गर्नुपर्ने हुन्छ। सो माइनर कामहरू गर्नको लागि, माइनर रिपेयर कामहरू हामीले के गर्छौँ भने त्यो पैसा हामीले छुट्याएको हुन्छ क्या पहिला नै, त्यसकोबाट हामीले खर्च गर्छौँ। यदि अब यो पैसाले पनि पुगेन, अब हेर्नु त अहिले पनि काठमाडौँमा एउटा पनि रोडहरू अब एक वर्ष दुई वर्षभन्दा राम्रो टिक्दैन। काठमाडौँ मात्रै होइन, प्रायः नेपालमा चाहिँ खै थाहा छैन किन हो यहाँको, नत्र अरू अरू देशहरू हामीले पढेको फ्लेक्सिबल पेमेन्टको कति हो त इयर्स? मिनिमम लाइफ त 10देखि 15 वर्ष हो, रिजिड पेमेन्टको 30देखि 40 वर्ष हुन्छ। तर कुनै पनि पेमेन्ट वा त्यस कुनै पनि रोड वा त्यस्तो प्रोपर्टी छैन जसमा चाहिँ 15 वर्ष 10 वर्षसम्म टिकेको छ। बरु योभन्दा राम्रो चाहिँ east west highway, Mahendra highway चाहिँ धेरै पुरानो भए पनि अहिलेसम्म चाहिँ धेरै ठाउँमा एकदम त्यस्ताको जस्ताको त्यस्तै छ। तर नयाँ रोडहरू अब कसरी बनाउँछन्, के हुन्छन्, कतै दबिने, कहिले कतै काठमाडौँमा हेर्नु त एक होइन कति फुटेको हुन्छ नि त रोडहरू, प्याच होल्सहरू, त्यसपछि होइन होल्सहरू, त्यसपछि विभिन्न किसिमको क्र्याक्सहरू आउने। अब त्यसलाई जुन हामीले मेन्टेन गरेको कुरा हुन्छ नि, अहिले आएर ती होइन आसफाल्ट कङ्क्रिट फेरि माथिबाट लेइङ गरेको हुन्छ नि, त्यो पैसा कहाँबाट आउँछ? त्यसको लागि त फेरि तुरुन्तै उता उनीहरूले त ठेक्का खोलेर त्यो गर्दैनन्। हो, त्यस्तो ठाउँमा के हुन्छ भने एनुअल मेन्टेनेन्समा खर्च राखेको हुन्छ कि पैसा सुरुमै। अब त्यो कति त यस्तो माइनर मेन्टेनेन्सहरूको लागि एनुअल वा रिपेयर मेन्टेनेन्स, हामीले पढेको मेन्टेनेन्सहरू त टाइप्सहरू विभिन्न टाइप्सको छ नि त होइन, अनि पिरियडिक मेन्टेनेन्स, त्यसपछि होइन त्यस्तो मेन्टेनेन्सहरू हो। त्यसमा पनि एउटा के हुन्छ भने एनुअल रिपेयर एन्ड मेन्टेनेन्स खासमा यो इस्टिमेटको तर्फबाट हेर्नुहुन्छ भने हो त्यसो अब रोडमै घाँसपात झाडी काट्नको लागि वा रुखहरू काट्नको लागि वा रोडलाई होइन कुनै रोडको इक्जाम्पल ब्रिजमा पनि लौँ अनि बिल्डिङमै, सो यस्तो कामहरूको लागि सर्टेन पैसा चाहिन्छ, यतिकै त काम कसैले गरिदिँदैन।
हजुर। हुन्छ हजुर।
हो, त्यसको लागि चाहिँ कति त 1.5% भन्दा माथि लिन पाइँदैन, कम्तीमा 1.5 भन्दा तलै 1.5 प्रोजेक्ट हेरी हेरी हुन्छ त्यो कस्ट कति हो र त्यसमा कतिको माइनर वा मेजर क्र्याक्सहरू आउन सक्छ वा रिपेयर गर्नुपर्ने हुन्छ, त्यो अनुसारको गरिन्छ। हो, अब तपाईँ भन्नुहुन्छ कि सर यसले पुगेन भने, अब एनुअल रिपेयर र मेन्टेनेन्स इस्टिमेटले पुगेन भने बल्ल हामी चाहिँ कहाँ जान्छौँ त? एक्सटेन्सन एन्ड इम्प्रुभमेन्टमा जान्छौँ। नाम नै के हो त? एक्सटेन्सन एन्ड इम्प्रुभमेन्ट भनेपछि मानौ अब यो पिलरमै अब के गर्नु पर्यो भने पिलरको वा तल जग नै फाउन्डेसन नै अब यो बिल्डिङको बढाउनु पर्ने भयो, वा यो जग नै बिल्डिङको के गर्नु पर्यो भने स्ट्रेन्थनिङ गर्नुपर्ने भयो, वा यसलाई बिल्डिङमा रेट्रोफिट गर्नुपर्ने भयो। यस्तो कुराहरू रिपेयर मेन्टेनेन्स त पुग्दैन, यति फन्डले त पुग्दैन नि। हो, त्यो बेला चाहिँ के गरिन्छ भने डिटेलमा फेरि इस्टिमेट गरेर अनि त्यो कामहरू गराउनु पर्ने हुन्छ। तपाईँ धेरै ठाउँमा हेर्नुहुन्छ पुरानो बिल्डिङहरूलाई अहिले नयाँ तरिकाले खनेर त्यसको जगहरूलाई अन्डरपिनिङको कामहरू गर्ने, त्यसपछि त्यसलाई रिस्ट्रेन्थनिङको कामहरू गर्ने, कलुमहरूमा ज्याकेटिङहरू गर्ने, रुफहरूमा होइन अर्को फेरि त्यसलाई थप्ने, लिकेज वाटर प्रुफिङको कामहरू गराउने, वालहरूमा त्यो ड्याम्पनेस आयो भने वाललाई भत्काएर फेरि नयाँ वाल बनाउने कामहरू चाहिँ भइरहेछ नि। हो, त्यो भने कस्तो हुन्छ भने फेरि त्यही इस्टिमेटहरू गराएर नि कामहरू भइरहेको हुन्छ है। त्यही भएर हामीले विभिन्न टाइप्सको इस्टिमेट पढ्दाखेरि अब इस्टिमेटको पर्पस अनुसार काम अनुसार हामीले के गरेर हुन्छौँ भने त्यसै अनुसार कामहरू गरिरहेछौँ। सर मिलिँदैन त्यो त तपाईँको अब हाम्रो मेन पावरहरू त हुन्छ नि त हामीसँग होइन। त्यसमा चाहिँ सडकमै हाम्रो के हुन्छ भने जेनरल वर्क काम गर्ने म्यान पावरहरू स्किल अनस्किल सबै हुन्छ, अपरेटरहरू हुन्छ त्यसमा। त्यसको पेमेन्ट भएन त त्यसकै अब कति त मन्थलीमै हुन्छ, मन्थलीमै काम गरेर हुन्छ होइन, मन्थलीको सेलेरीमै दुवै हो। त्यहाँ शीर्षक भएपछि त खर्च गर्न पायो त, शीर्षक हुन्छ बजेटमा, अनि त्यो शीर्षक भएपछि खर्च गर्न पाइन्छ, वा कहिलेकाहीँ त्यो म्यान्डे वा डेज वर्कहरूमा पनि काम गराउन पाइन्छ होइन। जस्तै 5 लाखसम्म हामीले यतिकै काम गराउन पाउँछौँ नि त, त्यो भनेको कोटेसनहरूबाट पनि कामहरू गराउने, अनि तिन चारवटा फर्महरूलाई आह्वान गरेर ल यो काम गर्नुपर्नेछ, जसले मिनिमम गर्छ उसलाई गराउने यो कामहरू। त्यो काम गराउनु त विभिन्न प्रोक्युरमेन्टको त हामीसँग विभिन्न टेक्निक छ, त्यो मध्ये कुनै एउटा राम्रो टेक्निक अपनाएर अनि काम गराउन सकिन्छ। हजुर, अरू
त्यो जस्तै प्रोजेक्टहरूमा
सप्लिमेन्ट भनेको कस्तो रहेछ? सप्लिमेन्ट भनेको?
रोडमा यताउति सफा त्यो पनि त्यही पनि हुनसक्छ सर यसको।
के भन्नुभयो?
रोड छ, त्यो मेन्टेनेन्स गर्दाखेरि त एउटा प्रोजेक्ट जस्तै फन्डले थियो नि त सर, त्यो यसमा हुन्छ कि छैन?
प्रोजेक्ट रोड मेन्टेनेन्स भनेको अब त्यसमा फरक त्यही त भनेको। अब यसमा चाहिँ मानौ अब एनुअल रिपेयर मेन्टेनेन्सहरू खासमा सुरुमै यो अब कुनै पनि प्रोजेक्ट बनाउँदाखेरि त्यसको लागि सर्टेन पैसा राखेको हुन्छ कि सुरुमै, जस्ट डिटेल एस्टिमेट गर्छौँ नि हामी सुरुको, त्यसमा जस्तै त धेरै विभिन्न प्रोजेक्ट अनुसार हुन्छ। मानव अहिले नि त ग्वार्कोको फ्लाइओभर वा हाम्रो ओभरपासमा यदि केही क्षति भयो भने वा केही त्यस्तो बिग्रियो भने त्यही शीर्षकमा पैसा हुन्छ त्यहाँ राखेको, त्यसको लागि नयाँ बजेटहरू ल्याउनु परेन अहिले तुरुन्तै है। तर अब मानौ त्यहाँ चाहिँ अब त्यो ठुलो मेजर प्रब्लम आयो जो त्यहाँको पैसाले पुगेन भने फेरि त्यसको लागि फेरि नयाँ बजेट राखेर अनि त्यहाँ काम गराउनु पर्ने हुन्छ। तपाईँले भन्नुभएको जुन यो मेन्टेनेन्सहरू कामहरूको जुन लागि ठेक्का खोल्छ नि त्यो त फेरि अर्कै कुरा भयो। त्यो भनेको एनुअल रिपेयर वा मेन्टेनेन्सबाट नभएपछि एक्सटेन्सनमा जान्छ, वा त्यो रोड अब पुरानो भइसक्यो यसलाई अब ओभरलेइङ गर्नु पर्यो, वा रोडमा अब ओभरलेइङ हुन्छ नि, डबल लेइङ गर्ने, त्यसपछि विभिन्न कामहरू गराउने, मेन्टेनेन्सको कामहरूको ठेक्का खोल्दा हुन्छ नि, हो त्यो भनेको फेरि अर्कै काममा आउँछ। त्यसको लागि फेरि नयाँ नै एस्टिमेट गरेर नयाँ नै स्वीकृत गराउनु पर्ने हुन्छ र त्यो काम गराउनु पर्ने हुन्छ।
क्यापिटल कोस्ट तपाईँले भन्नुभयो 1.5 राख्नु पर्दैन, त्योमा त्यो मेन्सन गरेको हुन्छ।
त्यो होइन कि यो भनेको कस्तो भने यो यसरी बुझौँ क्या, पहिला यो बुझौँ। सप्लिमेन्ट्री एस्टिमेट भनेको कस्तो भने यो कुनै पनि एडिसनल काम आयो, मान तपाईँले यो बिल्डिङको एस्टिमेट स्वीकृत गराएर काम गर्दै हुनुहुन्छ, ठेक्का लगाइसक्नु भएको काम गर्दै हुनुहुन्छ, पछि कसैलाई अब अनरलाई के हुन्छ भने चेन्ज भइरहेको हुन्छ क्या उसको, ल अब इन्जिनियर साहब मलाई अब अगाडि यो चाहिँ अलि यो डिजाइन वा यो थपिदिनु पर्यो नयाँ चिज, अनि त्यो हो। अब त्यसमा के गर्नु पर्यो भने तपाईँले यतिको त एस्टिमेट स्वीकृत भइसकेको छ नि, जुन चिज चाहिँ थप आयो त्यसको मात्रै एस्टिमेट गरेर त्यतिको मात्रै एस्टिमेट गरेर त्यसमा एड गरिदिने कि यसमा पुरानोमा, त्यसलाई भन्छ एडिसन। सो एडिसन भएपछि के भयो त नयाँ ड्रइङ पनि बनाउनु पर्ने हुन्छ, अनि त्यसको डिजाइन डिटेल डिजाइनहरू गरेर अनि बल्ल तपाईँको त्यसको कस्ट निकालेर अनि त्यसमा एड गरिदिने हो, त्यही भएर यसलाई भन्छ सप्लिमेन्ट्री। सो यो के भयो त सप्लिमेन्ट्री भनेको के भयो त पुरानो एस्टिमेटलाई सप्लिमेन्ट गर्ने चिज भयो कि यो।
चेन्ज आयो भने पनि
स्ट्रक्चरल चेन्ज भएपछि नै यही गर्ने हो। अनि अरू चेन्ज भएको छैन भने त त्यसमा तपाईँको त रिभाइजमै जानु पर्यो।
होइन, जस्तो मान्नु पहिला चाहिँ एस्बेस्टस दिनु थियो, अब हामीले आरसिसी नै गर्नु पर्यो, गर्नु परेमा पनि यही इस्टिमेट गर्ने होइन।
त्यस्तो रिभाइजमा गयो। अस्ति हिजो भने होइन तपाईँलाई, अस्ति भने होइन त, मेटेरियल चेन्ज हुनुभयो भने मेटेरियल कुरा अघि तपाईँले भनेको थियो नि अस्ति, मेटेरियल चेन्ज भयो भने but not due to structure nature भनेको छ नि, स्ट्रक्चरल र मेटेरियल फरक हो नि त। तपाईँले यो छतलाई नै अब के भयो भने छत त छत हो नि त, घर त घरै हो। यहाँ तपाईँले अब मेटेरियल चेन्ज गर्नुभयो नि त, सो मेटेरियल चेन्ज भयो भने रिभाइजमा जानु पर्यो होइन। तपाईँले अब स्ट्रक्चर नै चेन्ज गर्नुभयो, यहाँको पिलरलाई सारेर अर्को ठाउँमा वा यहाँ चाहिँ यो रुमको स्ट्रक्चरल नेचर नै चेन्ज गर्नुभयो भने त्यसमा फेरि तपाईँले सप्लिमेन्ट्री गर्नुपर्ने हुन्छ। सो एडिसनल ड्रइङ डिजाइन चाहिन्छ यसमा, त्यसमा चाहिँदैन, त्यस्तो कुरो बुझ्नु पर्यो क्या यसमा। अब एनुअल रिपेयर भने कस्तो भयो भने त्यही डिटेल इस्टिमेट गर्दाखेरि मानव रोडको इस्टिमेट गर्नुभएको छ भने रोडको म्यानुअल के अरे एनुअल रिपेयरको लागि सर्टेन पैसा त्यही बेला राखिदिनु पर्ने हुन्छ। त्यो प्रोजेक्टकै सुरुमा सर्टेन जस्तै कन्टिन्जेन्सीहरू जस्तै कि एनुअल रिपेयरको लागि सर्टेन फन्ड राखिदिने हो, त्यो पैसा चाहिँ त्यहाँ हुन्छ अनि त्यसपछि त्यहाँ खर्च गर्न पाइन्छ। विभिन्न प्रोजेक्टहरू जस्तै हाम्रो अब डिजाइन बिल्ड अपरेट प्रोजेक्टहरूमा डिजाइन बिल्ड गर्ने बेलामै, ठेक्का लाउने बेलामै डिजाइन बिल्ड भनेको डिजाइन र बिल्ड कन्ट्र्याक्टरलाई नै गरिदिने, त्यसपछि अपरेसन एन्ड मेन्टेनेन्स गर्ने बेलामा त्यही पैसा राखेको हुन्छ अनि उसले काम गर्छ, अपरेसन गरेर आउँछ, 5 वर्ष 10 वर्ष कति वर्षको लागि छ त्यति वर्षसम्म उसले पैसा त्यहीँबाट पाइरहेको हुन्छ, उसले चलाउँछ त्यहीँ, त्यस्तो हुन्छ। इपिसी कन्ट्र्याक्टमा पनि इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सनमा पनि त्यहाँ सर्टेन पैसाहरू राखेको हुन्छ ताकि त्यो केही सर्टेन वर्षसम्म त्यसमा केही डिफेक्टहरू आयो भने त्यहाँबाट काम गराउन सकिन्छ भन्ने कुरो हुन्छ है। त्यस्तो
सर, त्यो सप्लिमेन्ट इस्टिमेटको के कति पर्सेन्टसम्म चाहिँ हामीले सप्लिमेन्ट गर्न मिल्छ नि इस्टिमेटको?
त्यो सप्लिमेन्ट्रीको त पर्सेन्टेज भन्ने कुरै भएन। तपाईँले अब यो घरको लागि अब एउटा अर्को रुम थप्नुभयो वा अगाडिको केही डिजाइनमै नयाँ चिज थप्नुभयो भने त्यसको लागि त जति आउँछ त्यति नै गर्न पाइन्छ, त्यसमा पर्सेन्टेज भन्ने हुँदैन। तर त्यही
होइन सर,
ठेक्कामा पनि त्यही हो।
काममा सप्लिमेन्ट हुनु पर्यो, त्यही सँगसँगै गर्न पाइयो कि यो।
होइन सर, कति काम चाहिँ एक्सिट भयो भने चाहिँ गर्न गर्ने भन्ने होला नि त, कि जति पनि भयो भने गर्ने?
सप्लिमेन्ट्री भनेको त एक्सिट भन्ने कुरै भएन क्या। सप्लिमेन्ट्री भनेको के भयो भने कुनै नयाँ काम गर्दै हुनुहुन्छ त्यसमा चाहिँ झन् तपाईँले एडिसनल काम आयो भने त सप्लिमेन्ट गर्ने हो कि यसमा। र घटाउने कुरा गर्नुभयो, घटाउने कुरा त यसको घटाउनुमा त इस्टिमेट गर्नै परेन नि त। 50 लाखको इस्टिमेट गर्नुभएको छ, तपाईँले 40 लाखकै काम गर्नु पऱ्यो भने तपाईँले त प्रब्लमै भएन नि त। त्यो त अटोमेटिक स्कोप घट्यो, पैसा हामी पेमेन्ट गर्दैनौँ, सकिहाल्यो त्यसमा त। त्यस्तो हुन्छ। तपाईँहरूलाई कन्ट्र्याक्ट अपेन गरिसकेपछि कन्ट्र्याक्टलाई ठेक्का लाउन सजिलो छ, कन्ट्र्याक्ट क्लोजिङ गर्न आजभोलि नेपालमा गाह्रो हुन थालेको छ विभिन्न कारणहरूले गर्दा।
सर एउटा चाहिँ।
ठेक्का लाउन सजिलो छ नि त, ठेक्का लगाइदियो, त्यसपछि त्यसलाई इम्प्लिमेन्ट गर्न र क्लोजिङ गर्न अलिकति गाह्रो छ। त्यही भएर धेरै प्रोजेक्टहरू हेर्नुहुन्छ अल्पत्र अवस्थामा परेको छ नि, त्यसलाई क्लोजिङै नगर्न सकेको हो, त्यस्तो भयो हुन्छ। त्यस्तो पनि धेरै केसहरू छ। त्यो मेन अपेन गर्नुभन्दा पनि आजभोलि क्लोजिङमा इस्यु आइरहेछ, क्लोजिङमा हाम्रो नियम कानुन र अरूहरूले बाँधेर अलिकति समस्या पनि भएको हो, त्यस्तो हुन्छ। ल ठिक छ,
सर, यो एनुअल सर
सर, एनुअली चाहिँ प्रत्येक वर्ष गर्नुपर्छ कि 2-2 वर्षमा?
ल भन्नु
सर, एनुअली चाहिँ प्रत्येक वर्ष गर्नुपर्छ कि 2-3 वर्षपछि गर्नुपर्छ?
भन्नु न भन्नु। एनुअल
हजुर हजुर।
एनुअल त्यस्तो हो, त्यो त एनुअल भनेको तपाईँले अब कुन मेन्टेनेन्स हो, पिरियडिक मेन्टेनेन्स त पिरियडमै गर्नु पऱ्यो। ठ्याक्कै हामीले बाइक सर्भिसिङ गरे जस्तै हो क्या। बाइक सर्भिसिङ तपाईँलाई 25-25 विभिन्न किसिमको क्षतिहरू भइदिन्छ, त्यसको लागि त हेर्नुहुन्छ नि, बजेटहरू विनियोजन गरेर अलिक कामहरू गर्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ। जस्तै अहिले बिपी हाइवेको इक्जाम्पल लिउँ, बिपी हाइवेमा त्यस्तो खासै असरहरू पर्दैन थियो, भूकम्प आउँदा पनि त्यो खासै त्यो 2071को चैत महिना कति गतेमा त्यो उद्घाटन भयो, खुल्यो बाटो, अनि 72 वैशाखमा आएर त्यो भूकम्प आएर त्यहाँ धेरै ठाउँमा क्र्याकहरू आएको थियो होइन, बाटो नै दुई लेभलमा आइसकेको थियो। हो त्यो बेला पनि माइनर मेन्टेनेन्सहरू गरेर काम त सुरु गरायो, एक दुई महिना एक महिना नबित्दै त्यो बाटो भनौँ न त्यो बिग्रियो, भूकम्प आयो नि त हो। तर अहिले चाहिँ हेर्नु त अस्तिको फ्लडले गर्दा त्यो के भएको छ भने बाटो छैन क्या, अब सेक्सनै गायब छ भनेपछि त्यो अब मेन्टेनेन्सले पुगेन क्या त्यसलाई। अब त्यही भएर त हेर्नु नि त नि सरकारको एक्स्ट्रा त्यसमा फोर्स लागिरहेको छ नि त। अब त्यो कसले गरिदिने कसरी गरिदिने भन्ने कुरा आयो, त्यो अब फेरि जाइकाले नै सपोर्ट गर्ने भन्ने कुरा आएको छ। भनेपछि अब के भयो, त्यसको लागि फेरि नयाँ काम नै हुनुपर्ने क्या अब। तर त्यो फेरि केमा आउँछ अब, repair and maintenance of BP highway भन्ने आउँछ क्या त्यहाँ। त्यही हाइवे हो नि त, त्यसकै हाइवेको सेक्सनलाई सेक्सन सेक्सन छुट्याएको छ, जुन जुन सेक्सन छुट्याएको त्यसको अब कति चरणमा ठेक्का लाउने भन्ने कुरा त अफिसले आफ्नो तरिकाले गरिहाल्छ होइन, त्यसरी हुन्छ। जस्तै अब रेलवे मानव तपाईँको 1000 किलोमिटरको बनाउनु पऱ्यो भने त्यसमा पनि सेक्सन डिभाइड गर्न पायो क्या। अब यतिसम्मको यति सेक्सनलाई एउटा ठेक्का खोल्ने, यतिसम्मको यति सेक्सनलाई एउटा ठेक्का खोल्ने भन्ने हुन्छ।
मेन्टेनेन्समा कसरी आउँछ त्यो सर? माइनर मतलब माइनर एनुअल त्यति बेला लाग्छ होइन, त्यति बेला त त्यो हामीले
कहाँ माइनर लाग्छ अब?
खर्च हुने भइहाल्यो नि त्यसमा त, त्यो कसरी रिपेयर एन्ड मेन्टेनेन्समा आउँछ?
भनेको त्यसमा ठेक्का तपाईँलाई अघि भन्नुभयो नि हामीले कस्तो तपाईँहरू सबै कुरालाई एक ठाउँ मिक्स गरिदिनु, त्यसरी नबुझ्नु न, त्यसलाई धेरै कन्फ्युज नगरेर एनुअल रिपेयर र एनुअल मेन्टेनेन्स एउटा इस्टिमेट हुन्छ। त्यो इस्टिमेट भनेको हामीले प्रोजेक्टकै सुरुमै चाहिँ एउटा सर्टेन पैसा राख्छौँ, त्यति पैसा भने किन राख्छौँ भने त्यो उसलाई प्रोपर कन्डिसनमा राख्नको लागि हामीले के गर्छौँ भने यो एनुअल मेन्टेनेन्स एन्ड रिपेयर एस्टिमेटबाट हामीले काम गराउनु पर्ने हुन्छ। त्यति हो। जुनसुकै प्रोजेक्ट भए पनि, रोड, बिल्डिङ, क्यानल, ब्रिजेस भए पनि त्यसको लागि चाहिँ हामीले त्यसमा त मेन्टेनेन्स त गर्नुपर्ने हुन्छ एनुअली हो। त्यसको लागि हामीले सर्टेन पैसा राख्छौँ, त्यसलाई हामी भन्छौँ annual repair and maintenance estimate। त्यसको भ्यालु कति हुनुपर्छ त? 1.5% भन्दा total capital cost. Capital cost भनेको बिल्डिङको केसमा चाहिँ बिल्डिङ प्लस ल्यान्ड, अरू केसमा चाहिँ लगभग त्यो प्रोजेक्टको कम्प्लिसन कस्ट हुन्छ, त्यो बराबरको त्यसको 1.5% जति राख्नुपर्ने हुन्छ हो। अब केही फोर्स मेजरहरू आएर वा केही एक्स्ट्रा चिज योभन्दा पनि बियोन्डको केसमा हामीले त्यहाँ चाहिँ अर्को छुट्टै डिटेल इस्टिमेट गर्छौँ र कामहरू त्यसरी गराउनु पर्ने हुन्छ। र यसमा अब के कन्फ्युजन भयो भन्नु?
सर, यो सप्लिमेन्ट्री इस्टिमेटको केसमा छ नि।
सेल बिल्डिङ यदि भूकम्प पुरा बिल्डिङ नै गइदियो भने बनाउँछ कि के कसो?
त्यो त कन्ट्र्याक्टरसँग त इन्सुरेन्सको कुराहरू हुन्छ नि, त्यो त फेरि अब इन्सुरेन्स हुन्छ, इन्सुरेन्सबाट उसले काम गराउँछ अनि काम त्यसरी हुन्छ। सब त हुन्छ त, बिएलपी पिरियडमा पनि इन्सुरेन्स गर्नुपर्ने हुन्छ, नत्र त त्यो त हुँदैन नि। हजुर भन्नु त।
सर, यो सप्लिमेन्ट्री इस्टिमेटको केसमा छ नि, जस्तै नक्सा पास भइसकेको बिल्डिङमा पनि सप्लिमेन्ट्री इस्टिमेट गरेर चाहिँ त्यसमा नक्सा थपेर गर्न मिल्छ?
सप्लिमेन्ट्री इस्टिमेटमा खासमा यो चाहिँ हाम्रो सप्लिमेन्ट्री भनेपछि के भयो भने एडिसनल कामहरू आयो भने गर्न सकिन्छ। तपाईँलाई त्यो कुराहरू भइसकेको छ भने त्यो बेला पनि सप्लिमेन्ट्री इस्टिमेट गर्न सकिन्छ, पाइन्छ,
नक्सा फेरि नगरपालिकाबाट पास गराउनु
गराउनु पर्यो। स्ट्रक्चरल गराउनु पर्ने हुन्छ।
एकैछिन साइड भइदिनु न सर।
त्यही त त्यसको नेचरहरू अनुसार, काम अनुसार तपाईँले यो काम गराउनु पाउनुभयो, त्यहाँ गएर निवेदन दिने, यो काम यति मात्रै छ, यसमा म एड गर्न चाहन्छु भनेर त्यो गर्नु पाइन्छ, त्यो त गर्न पाइयो नि। ल
सर, साइड एकछिन सर, ब्याक गरिदिनु न, स्क्रिनसट लिनु छ।
ल
के गर्दै?
ल अगाडि जाउँ है।
त्यो क्यापिटल कस्टको 2% भएन सर।
ल अब जाउँ हामी extension and improvement. Extension and improvement estimate. यो एस्टिमेटको मिनिङ नै के भयो भने हाम्रो यहाँ चाहिँ यो एनुअल रिपेयर मेन्टेनेन्स नपुगेपछि एस्टिमेटमा जान्छौँ हामी। When some changes and extension, when some changes and extension are required to be made in the forward work, the cost of which cannot be made, meet, right? Cannot meet out of annual maintenance estimate, a detailed estimate of the additional work is prepared called के त extension and improvement. Extension and improvement. कुनै पुरानो काममा यदि एनुअल मेन्टेनेन्स एस्टिमेटले पैसा पुगेन भने त्यसपछि हामी बल्ल त्यसको पुरै डिटेल एस्टिमेट गरेर कति लाग्छ त अब। सो यसको पनि अब के गर्नुपर्ने हुन्छ, हामीले एक्सटेन्सन एन्ड इम्प्रुभमेन्ट एस्टिमेटहरू गर्नुपर्ने हुन्छ।
फर इक्जाम्पल बिल्डिङमा चाहिँ फाउन्डेसनलाई रिस्ट्रेन्थनिङ गर्नु पर्यो, फाउन्डेसनको डेप्थ बढाउनु पर्ने भयो, कलुमहरूमा ज्याकेटिङदेखि लिएर अरू चिजहरूलाई यदि त्यो एनुअल मेन्टेनेन्सले पुगेन भने खण्डमा हामीले त्यसमा इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ, जसमा अलिकति बढी पैसा खर्च हुन्छ एनुअल रिपेयर भन्दा। त्यो बेला हामीले के गर्छौँ भने एक्सटेन्सन एन्ड इम्प्रुभमेन्ट इस्टिमेट गर्छौँ। नाम नै के भयो भने एक्सटेन्सन। त्यही भएर तपाईँलाई अब थाहा हुन्छ नि धेरै ठाउँहरूमा मानव पहिला 10 किलोमिटरको रोड थियो, अब त्यसमा 4 किलोमिटर 5 किलोमिटरको कुराहरू गर्दाखेरि त्यसमा एक्सटेन्ड गर्नुपर्ने वा त्यसलाई अब जस्तै हाम्रो पूर्व पश्चिम हाइवेको कुरा गरौँ त, पूर्व पश्चिम हाइवे अहिले एक्सटेन्सन भइरहेछ नि, 2 लेनबाट 4 लेन हुँदैछ भनेपछि त्यसको लागि त अब त्यो त काम आखिर रोड सेक्सन त पुरानो काम रोड हो नि त हो। त्यो बेला चाहिँ डिटेल इस्टिमेट नै गर्ने हो, त्यसको त फेरि डिटेल इस्टिमेट गरेर पुरै सबै डिटेलमै हुन्छ होइन, आइटम रेट नै भयो त्यो पनि, किनभने सबै डिटेल इस्टिमेटमा गर्ने। तर त्यसमा के हुन्छ भने त्यो काम कस्तो नेचरको भयो त, एक्सटेन्सन नेचरको भयो। त्यही भएर भनेको छ नि a detail estimate is prepared, a detail estimate is होइन, त्यो एडिसनल कामको लागि डिटेल इस्टिमेट गर्ने अनि काम गर्नुपर्ने हुन्छ। त्यसमा पनि विभिन्न ठेक्का सेक्सनहरूलाई राखेर गरेको छ। अब प्रोजेक्टहरूमा नेपालमा चाहिँ अब भन्नुहुन्छ नि सेक्सन वाइज किन काम गराउँछ भने यसको फाइदा र बेफाइदा पनि छ। फाइदा किन छ भने यो एउटै कन्ट्र्याक्टरले भने ठुलो ठेक्का पायो भने त्यसले काम गरेन बिचमा छोडिदियो भने के गर्ने भन्ने हुन्छ, त्यो बिराल लफडा हुन्छ। त्यही भएर सेक्सन वाइज सेक्सन वाइज गऱ्यो भने जस्तै जिल्ला वाइजहरूमा पनि त्यहाँ धेरै सिरा धनुषाको बिचमा एउटा सेक्सन छ, त्यो अर्कोले पायो भने अर्कोले पाइरहेको हुन्छ, त्यसरी छ हो। त्यो भनेको कस्तो हुन्छ भने सेक्सन वाइज काम गर्दा एउटा त्यही मेन फाइदा के हो भने यदि विभिन्न सेक्सनमा विभिन्न कन्ट्र्याक्टरहरू काम गर्यो भने के हुन्छ भने अल्पत्र पर्दैन, किनभने एउटा खराब भए पनि सबै त खराब हुँदैन, त्यसरी काम गराउन सकिन्छ भन्ने हुन्छ। अनि त्यस्तो कुरा हुन्छ। अर्को यसको बेफाइदाहरू पनि छन्। बेफाइदाहरू भनेको क्वालिटी एउटै खालको मेन्टेन गर्न वा एउटै खालको कन्ट्रोलहरू गर्न अलिकति गाह्रो हुन्छ होइन, त्यस्तो पनि हुन्छ, त्यो कुराहरू हुन्छ यसको। सो अब एनुअल रिपेयर मेन्टेनेन्समा हामीले 1.5% जतिको भन्दा तल नै राख्नुपर्ने हुन्छ, त्योभन्दा माथि बढाउनु पाइँदैन। यसमा चाहिँ त्यो भेरी फेयर पर्सेन्टेज भन्दा कुरा छैन। यसमा चाहिँ के भयो भने अब एनुअल मेन्टेनेन्स सकिसकेपछि त एक्सटेन्सन एन्ड इम्प्रुभमेन्ट गर्दै हुनुहुन्छ भनेपछि थाहा त भएन नि त कति पर्सेन्टमा ठिक्क हुन्छ भन्ने काम। त्यही भएर यसको लागि डिटेल इस्टिमेट नै गर्ने, जति आयो त्यतिमा काम गराउनु पर्ने हुन्छ है। ल अब अगाडि बढौँ। अब तपाईँलाई कस्ट अफ क्वालिटी के अरे हाम्रो मेथड अफ, यो चाहिँ अलिकति इम्पोर्टेन्ट पनि भयो, मेथड अफ क्यालकुलेटिङ क्वान्टिटिज है। यसमा हामी विभिन्न मेथडहरू पढ्छौँ। सुरुमा पढ्छौँ long wall short wall method, long wall and short wall. ल एउटा म फिगर बनाउँछु, तपाईँहरूले पनि फिगर बनाउनु, अनि त्यो अनुसार एउटा सानो न्युमेरिकल पनि गर्छौँ। तपाईँलेहरूलाई इक्जाममा in case what do you mean by long wall short wall method र एक्सप्लेन विथ एन इक्जाम्पल भन्यो भने तपाईँले इक्जाम्पल के दिने त? त्यो बेला आफू सानो एउटा न्युमेरिकल टाइपको बिल्डिङको सानो एउटा फिगर बनाए जस्तो गर्नुपर्ने हुन्छ र त्यहाँ देखाउनु पर्ने हुन्छ। ल अब ल है, अब म यहाँ चाहिँ एउटा फिगर, हजुर
एउटा क्वेसन सर, एउटा क्वेसन छ।
भन्नु
The actual cost of supplementary and revised estimate is less than estimated cost, more than, equal to, and all of the above.
के भन्नुभयो?
The actual cost of supplementary and revised estimate is less
The detail estimate detail cost भन्नुभयो,
actual cost.
Actual cost, त्यसपछि
Actual cost of supplementary and revised estimate is less than estimated cost, more than estimated cost, equal to estimated cost, all of the above.
Supplementary estimate र अर्को के भन्नुभयो? सप्लिमेन्ट्री इस्टिमेट अर्को revise.
Revised estimate.
Supplementary estimate र रिभाइज इस्टिमेटको त अनि हेर्नुहोस् यसमा फरक फरक के भइदिन्छ भने इस्टिमेटेड कस्ट हाम्रो जुन ओरिजिनल हुन्छ नि, अब त्यसमा के हुन्छ भने ठ्याक्कै ओरिजिनल कस्टको जुन इस्टिमेट हुन्छ त्यो वास्तवमा रिभाइज इस्टिमेट गर्दा त्यो रिभिजनको कुरा फेरि फरक हो, रिभाइज त तपाईँलाई तलमाथि हुनसक्छ होइन। सो अब यसमा के हुन्छ भने मेबी छ भने रिभाइज इस्टिमेट सप्लिमेन्ट्रीको त फेरि खासमा हामीले एडिसनल कामको लागि गरेको नि त, जस्तै एडिसनल काम हुने बित्तिकै के भयो भने सप्लिमेन्ट गरे हो काममा। सो यसमा चाहिँ सप्लिमेन्ट्री मात्रै हेर्ने भने यो प्रायः लेस नै हुन्छ ओरिजिनल कस्ट भन्दा। रिभाइज भएपछि रिभाइजमा तपाईँको के हुन्छ भने त्यो बराबर पनि हुनसक्छ, लेस पनि हुनसक्छ, त्यो केस हेरी हेरी हुन्छ। तर त्यस्तो अप्सनको केसमा सायद यसमा लेस देन नै हुनुपर्ने अप्सन हुन्छ।
क्वेसन सबै होला नि अप्सन।
So,
त्यही त त्यहाँ दुइटै क्वेसनलाई एउटै ठाउँमा जोडेर राखिदिएको छ होइन।
less हुन्छ।
लेस
गुगलमा मोर देन देखाइरहेछ क्या, त्यो भएर अलिक कन्फ्युज।
मोर देन तपाईँको त्यो अप्सन कि त क्वेसन पुरै दिने एकचोटि अप्सन साइडको होइन, त्यसपछि हेर्नुपर्ने हुन्छ कुन बुकको क्वेसन हो त्यो।
सर त्यो
जोडेर भनेको छ कि एउटालाई मात्रै भनेको छ भन्ने अलिक क्लियर भएन क्या।
फेसबुकबाट लिएको क्वेसन आएको थियो होइन, त्यही भएर त्यहाँ फेसबुक पेजहरू हुन्छ नि फेसबुकमा, त्यहाँको क्वेसन छ, पेजमा थियो एउटा।
केमा शनिबार? ए
5% अथवा 10%ले
फेसबुकमा फेरि पेजमा त एन्सर तपाईँको अब अरूले आफैले एन्सर दिइरहेको हुन्छ, विद्यार्थीहरूले तल एन्सर दिइरहेको हुन्छ होइन। जस्तै अब अस्ति क्विजमा राख्दा त्यत्रो सबैलाई भनेको छु, त्यही पनि एन्सरहरू मिस्टेक आइरहेछ नि त, त्यो भनेको हुन्छ कि त्यो अब कताबाट के हेरेको भन्ने कुरो हुन्छ। ल तपाईँहरू क्विजमा सहभागी हुनुभयो?
सबैमा मोर देन थियो,
हजुर हजुर।
मोर देन थियो सबैमा, अनि गुगलमा पनि मोर देन दिइरहेछ, अनि अलिक डाउट भयो क्या, त्यही भएर।
ए ल हुन्छ, त्यसपछि म एकचोटि त्यो क्वेसन हेर्छु नि त के छ होइन, अनि तपाईँले त्यसपछि फेरि भन्छु म, त्यो क्वेसनलाई अलि हेर्नुपर्ने भयो अब। ल
हुन्छ sir, thank you.
Sir sir, त्यसको कस्ट जुन छ तपाईँले भन्नुभयो 5% 1% त्यो बढेर आउँछ नि कस्ट।
रिभाइज हो सर, किनभने रिभाइज 5% बढ्यो होइन, त्यसपछि फेरि इस्टिमेट गर्दाखेरि त 5% अझ एक्स्ट्रा भयो।
होइन, क्वेसनले त्यो भने नि त एक्चुअल कस्ट भन्दा कि के भनेर, त्यही भएर त क्वेसन क्लियर भएन कि त्यहाँ बोल्दाखेरि अलि आवाज पनि मिस्टेक भएर आयो। खासमा त्यो क्वेसनले के भनेको छ ओरिजिनल त्यही कुरा अब less than more than actual के के भनेको छ नि त, त्यो कुरा क्वेसन चाहिँ क्लियर हुनु पऱ्यो, त्यसपछि त एन्सर त पत्ता लगाउन सकिहाल्छ नि त, त्यो भन्न खोज्यो।
जस्तै एक्चुअल कस्टको ठाउँमा प्रिभियस डिटेल इस्टिमेट हुँदाखेरि मोर देन हुन्छ नि, जस्तै the cost of revise estimate.
त्यसो एक्चुअल कस्ट भन्ने चिजै भएन, इस्टिमेटेड कस्ट भनेको एक्चुअल कस्ट भनेको के भयो भने अब यो बिल्डिङको फिनिस भइसकेपछि मात्रै एक्चुअल कस्ट तपाईँलाई थाहा हुन्छ, त्यसमा इस्टिमेटेड कस्टसँगै कम्पेयर गर्नुपर्ने हुन्छ। अब तपाईँले त्यसमा क्वेसनले के भनेको छ, यदि रिमेन के अरे त्यो रिभाइज इस्टिमेटमा गर्दाखेरि त्यो इस्टिमेटेड कस्ट के भएर आउँछ भने त्यो त बढेर आउँछ, किनभने त्यो त त्यसको लागि हामीले 5% भन्दा मोर एक्सिड भएपछि बल्ल हामीले कामै गर्ने हो त्यसको लागि रिभिजन होइन। एक्सटेन्सन भनेपछि अलरेडी मानव 50 लाखको ठेक्का भइसकेको छ, 5 लाखको थप आयो भने त्यो पनि बढेरै आयो। क्वेसनले चाहिँ त्यहाँ के भनेको छ, कोसँग कम्पेयर गर्नु भनेको छ, त्यो भन्न खोजेको कि मैले के बुझेँ भने त्यहाँ क्वेसन हेर्दाखेरि त्यो 5 वा एनुअल रिपेयर र उसको के अरे एक्सटेन्सन र उसको रिभाइज इस्टिमेटमा गर्दाखेरि सप्लिमेन्ट्रीमा त्यो इस्टिमेटेड जुन छ नि एउटा ठुलो इस्टिमेटेड ओरिजिनल इस्टिमेटेड त्यसको कम्पेयरमा त्यहाँ क्वेसन जस्तो लाग्यो कि त्यही भएर लेस हुन्छ त्यो त होइन, त्यो भन्दा लेसै भयो नि त। तर क्वेसनले यदि त्यसमा ओरिजिनल इस्टिमेटमा त्यो के गरेर के भूमिका खेल्छ भने त्यसमा बढाएर पक्कै आउँछ नि त, त्यसरी बुझ्नु पऱ्यो। त्यो क्वेसन के छ भने क्लियर भएन, त्यही भएर क्वेसनमा बरु मलाई पठाइदिनु होला, म तपाईँलाई त्यहाँ भनिहाल्छु नि त्यसपछि है। ल अब झन् एउटा सानो फिगर बनाऊ, त्यो चाहिँ 4x3 को मानव एउटा रुम छ, न्युमेरिकलको लागि यो गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सेन्टर टु सेन्टरको लेन्थहरू निकाल्नुपर्ने हुन्छ एउटा, मानव यो 30 सेन्टिमिटरको यसको विड्थ भयो। अब C to C length भनेको 4.3 मिटर हुन्छ, यहाँको C to C length भनेको कति हुन्छ त 3.3 मिटर है। अब जाउँ तपाईँले अब यसमा लङ वाल सर्ट वाल मेथडमा के हुन्छ भने यसको अलिकति पोइन्टहरू लेखौँ, त्यसपछि यसलाई अगाडि बढाउँला है त। This is वा it is also known as, यो तपाईँले सोध्छ है फेरि, जेनरल मेथड पनि भन्छ यसलाई, general method, it is also known as general method, separate method, separate method, out to out, out to out होइन, and in to in, in to in method, individual wall method, individual wall method पनि भन्छ। हेर्नु त्यसको कति नाम छ होइन। अब यसमा चाहिँ length of long wall short वालहरू निकालौँ। Length of long wall, long wall भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने लेन्थ अफ लङ वाल भनेपछि C to C length plus के त 1/2 width of one side plus 1/2 width of other side, width of other side है त। अब हेर्नु त सेन्टर टु सेन्टर लेन्थ कति छ त 4.3 meter plus 1/2 भनेको छ, यति एड गर्नु पर्यो यता होइन। अलि हेर्नु है ध्यान दिएर फिगरमा। ल भनेपछि 0.3 by 2 plus 0.3 by 2 equal to कति भयो त? 4.6 मिटर भयो। ल भनेपछि अब आउटरको डाइमेन्सन लिनु पर्यो कि यतासम्मको, यता र यताको डाइमेन्सन कति भयो त? अब लङ वालको लेन्थ भयो। सो यो भनेको कति भयो त? 4.6 मिटर टोटल है। अब सर्ट वालमा कस्तो हुन्छ भने यसको यति मात्रै लिनुपर्ने हुन्छ, किनभने यहाँसम्म यति त आइसकेको हुन्छ होइन, यो रिपिट भएर आउँछ नि त, हो यो चाहिँ मात्रै लिनुपर्ने हुन्छ। So short wall, length of short wall question सोध्छ। Length of short wall equal to के भयो त? C to C length minus 1/2 width of one side minus 1/2 width of other side. यहाँ त थिकनेस सेम छ, थिकनेस सेम भएपछि के भयो त? सिधै यहाँ त 3.3 minus 0.3 by 2 minus 0.3 by 2 equal to 3 meter मात्रै आउँछ है। सो अब हेर्नु त यति त हाम्रो त 4 बाई 3 को यो रुम नै हो। सो यति चाहिँ हाम्रो 4 मिटरको छ लङ वालको इन्टरनल डाइमेन्सन, यो कति भयो त अब 3 मिटरको भयो। सो यो 3 मिटर यो 3 मिटर इक्वल हुन जान्छ। अब हामी long wall short wall method र सेन्टर लाइन मेथड युज गरेर डाइमेन्सनहरू निकाल्छौँ र त्यसको भ्यालुहरू पनि निकाल्छौँ, सेम हुन्छ। त्यही भएर तपाईँ हामीले जुनसुकै मेथड युज गर्दा रिजल्ट त्यही आउँछ। तर कुरो के हो भने कुन बेला कुन मेथड युज गर्ने भन्ने कुरो हुन्छ, त्यसले फरक पार्छ है। लङ वाल सर्ट वाल मेथडहरू त जेनरल मेथड भनेको छ, यो के भने जेनरल भनेपछि जहाँ पनि युज गर्न पाइयो। सेपरेट मेथड भनेको छ, यो यस इन्डिभिजुअल वालहरूलाई पनि यसमा निकाल्न मिल्छ, सेपरेट सेपरेट पनि यसमा गर्न पाइयो। इरेगुलर सेपको वालहरू छ भने पनि गर्न पाइयो। इरेगुलर सेप भन्नाले सबै लाइनहरूको सबै रेक्ट्याङ्गुलर वा सबै सेम साइजको छैन भने पनि फरक फरक साइजको भए पनि हामी यसमा यो मेथड युज गर्न पाउँछौँ। आउट टु आउट किन भनेको भने त लेन्थ लङ वालको आउटर डाइमेन्सन यहाँसम्म हामीले आउटर आउटर लियौँ, आउट टु आउट, त्यही भएर यसलाई आउट टु आउट भन्छ। त्यसलाई के भन्छ? Out to out. In to in किन भनेको भने सर्ट वाल त इन टु इन आयो नि त, इनर मात्रै आयो नि त यति, त्यही भएर यसलाई इन टु इन पनि भन्छ। किनभने आउट टु आउट भनेको लङ वालको लियौँ अनि इन टु इन भनेको के भयो त? सर्ट वालको लिन्छौँ, त्यही भएर यसलाई out to out and in to in method भन्छ। र यो ध्यान दिएर हेर्नु चाहिँ यहाँ कन्सेप्ट छ, यति क्लियर भइसकेपछि तपाईँहरूलाई क्वेसन सोधेको छ, त्यो क्वेसनको एन्सर तपाईँले भन्नुपर्ने हुन्छ। यहाँ अब्जेक्टिभमा पनि यो क्वेसन सोधेको छ है। पहिला यो लेखौँ, त्यसपछि हामी यसको अब्जेक्टिभ गर्छौँ। पहिला एउटा सानो टेबल पनि बनाउँछौँ त्यसपछि। ठिक छ, यहाँसम्म कसैलाई केही बुझ्नु भएन भने भन्नुहोस्।
सर। सर, 4 मिटरलाई सानो वाल र 3 मिटरलाई बाहिर बाहिर लिएर हिसाब गर्दा के इरर आउँछ सर?
होइन, लङ वाल भन्ने बित्तिकै तपाईँले लङ वाल डाइमेन्सनलाई नै लिनुपर्ने हुन्छ, हिसाबमा मिस्टेक हुँदैन, हिसाबमा सेम आउँछ।
होइन, यदि मैले त्यो लङ वाललाई मैले भित्र टु भित्र र सर्ट वाललाई बाहिर टु बाहिर लिएर क्यालकुलेसन गरेँ भने इरर आउँछ कि आउँदैन सर?
आइहाल्छ नि।
इरर प्रब्लम क्वेसनमा प्रब्लम आउँदैन, तर के हुन्छ भने तपाईँले एजुम्सन गरेको मिस्टेक भयो नि त। लङ वाल भनेर तपाईँले छोटो वाललाई लिने भन्ने कुरो हुन्छ क्या। म्याथ त तपाईँको मिस्टेक हुँदै हुँदैन, म्याथ यताबाट निकाल्नु र यताबाट निकाल्नु त म्याथको भ्यालु सेम आउँछ। तर के भइदिन्छ भने तपाईँले एजुम्सन गरेको मिस्टेक भयो नि त। लङ वाल भन्ने अनि छोटो लिने, सर्ट वाल भन्ने लामो लिने भन्ने कुरो त्यही मिलेन क्या तपाईँको कुरो, त्यो चाहिँ मिस्टेक हुन्छ। कन्सेप्ट मिस्टेक भयो। म्याथमेटिकल क्यालकुलेसन यहाँ के भयो? यहाँ त तपाईँले 4 मिटर लिनुहुन्छ, यहाँ 3.6 मिटर आउँछ, यहाँको 6 मिटर घट्यो, 0.6 घटेको यहाँ 0.6मा आउँछ। त्यो त म्याथमेटिकली क्यालकुलेसन इरर आउँदैन, काम तपाईँले त्यसरी गराउने हो। तर तपाईँले इस्टिमेट गर्दाखेरि लङलाई सर्ट, सर्टलाई लङ भन्न पाइएन, लङलाई लङ नै भन्नु पर्यो, सर्टलाई सर्ट नै भन्नुपर्ने भयो। कुरो बुझ्नुभयो? म्याथमेटिकली चाहिँ त्यो इरर आउँदैन, तर व्यावहारिक रूपमा चाहिँ त्यो के भयो त? इरर भयो भन्ने कुरो हुन्छ है। ल अगाडि जाउँ। अगाडिमा के गरौँ, एउटा टेबल बनाऊ। टेबल हामीलाई मेजरमेन्ट सिट हुन्छ नि, मेजरमेन्ट वा क्यालकुलेसन टेबल भनौँ न यसलाई, क्यालकुलेसन टेबल। अब क्यालकुलेसन टेबलमा जाउँ, क्यालकुलेसन टेबल। ल अब हामीले के हुन्छ यहाँ के राख्छौँ, सिरियल नम्बर। अनि यो टेबल पनि कहिले काहीँ सोध्छ है, गभर्मेन्टको सिस्टममा युज हुने टेबल कुन हो भनेर सोध्छ, त्यो भनेको यही हो। ल डिस्क्रिप्सन, होइन, अफ आइटम। त्यसपछि यहाँ चाहिँ नम्बर, युनिटलाई मैले एकै ठाउँमा राखिदिन्छु यतातिर, तपाईँले त्यसरी यहाँ युनिट पनि राख्न पायो। प्रायः चाहिँ म के गर्छु भने नम्बर, त्यसपछि यहाँ चाहिँ लेन्थलाई मिटरमा, ब्रेथलाई पनि मिटरमा, हाइटलाई पनि मिटरमा, र यहाँ चाहिँ क्वान्टिटी म एकैचोटि मैले यहाँ चाहिँ अब यसको साइडमा पनि युनिट राखिदिन्छु, नत्र यहीँ तपाईँले लेख्दा नि हुन्थ्यो। अनि यता रिमार्क्स राखिदिउँ।
रेट।
रेट त यसमा पर्दैन नि, क्वान्टिटीमा रेट आउँदैन। तपाईँले क्वान्टिटी टेबल भन्यो भने यति मात्रै हो, किनभने तपाईँ त क्यालकुलेसन गर्दै हुनुहुन्छ नि, त्यसो भए रेटसँग मतलब भएन। अब अघिकै फिगरमा हेर्ने हो भने त्यहाँ अब एक्सकाभेसनको लागि फेरि त्यहाँ अर्को ड्रइङ पनि चाहियो, अलिक ठुलो ड्रइङ। मैले एउटा कुनै इक्जाम्पल सिरियल नम्बरमा एउटा मानौ लिउँ न होइन, अब 1 नम्बरमा कुनै एउटा मैले लिन्छु कि ब्रिक वर्क लिन्छु, ब्रिक वर्क सजिलो हुन्छ अहिले क्यालकुलेसन गर्नलाई। इक्जाम्पलको लागि brick work in super structure भनेपछि 1.1 मा के आयो त? अब लङ वाल, लङ वाल कतिवटा छ? लङ वाल कतिवटा छ? 1.2 मा सर्ट वाल होइन, लङ वाल कतिवटा छ? दुईटा। सर्ट वाल कतिवटा छ? दुईटा। त्यहाँ तपाईँले हेर्नुपर्ने भने यहाँ हेर्नुहोस् है, लङ वाल कतिवटा छ? एउटा र एउटा दुईटा भयो। सर्ट वाल कतिवटा भयो? एउटा यता एउटा यता भयो, दुईटा भयो होइन। सो के भयो त? लङ वाल, लङ वालको लेन्थ अब हेरौँ त, लङ वालको लेन्थ हामीले अघि कति निकालेको? 4.6 मिटर। सर्ट वालको लेन्थ कति निकालेको हो? 3 मिटर। ब्रेथ कति छ दुइटैको? ब्रेथ भनेको यसको विथ, के विथ कति छ? 0.3, 0.3, 0.3, 0.3, सबैको 0.3 नै छ यहाँ। भनेपछि के भयो त हाम्रो अब 0.3, 0.3। अब हाइट चाहिँ छैन नि त यहाँ, गिभेन छैन। भनेपछि हामी सुपर स्ट्रक्चरको कुरा गर्दैछौँ, माने एज्युम गरिदिउँ के त हाइट अफ the wall केही एउटा मानिदिउँ, जेनरली मिटर कति हुन्छ त? 3 मिटरको हुन्छ। सो हाइट इक्वल टु कति त? जेनरली 3 मिटरको हुन्छ एज्युम है त। अहिलेलाई सिम्पल क्यालकुलेसनको लागि assume height 3 meter, 3 meter, 3 meter। ल अब तपाईँले क्यालकुलेसन गर्नु त, यहाँ मल्टिप्लाई गर्नु कति आउँछ भन्नु, 8.28 मिटर क्युब, यता
आउँछ हाम्रो 5.4।
5.4 मिटर क्युब। अब टोटल गरिदिने, टोटल गर्दाखेरि कति भयो त? 8 5 13, कति भयो त?
सर सर्ट भएको त
13.6268 मिटर क्युब। भनेपछि एउटा आइटमको आयो यसरी क्यालकुलेसन। अरू पनि आइटमहरू यसरी यसरी नै गर्ने। यो भनेको हाम्रो के भयो त? क्यालकुलेसन सिट भयो है। अब पछि जब हामी एब्स्ट्र्याक्ट अफ कस्ट निकाल्छौँ नि, एब्स्ट्र्याक्ट अफ कस्ट भनेको त्यो कस्टवाला टेबल हुन्छ, त्यो बेला यो मात्रै लिन्छौँ क्या। अब क्वान्टिटी मात्रै लिने, यो कुराहरू अब लिनु परेन, किनभने हामी स्टेप स्टेप गर्दै जाने हो। अन्त फेरि क्वान्टिटी यहाँबाट लिन्छौँ, रेट कहाँबाट लिन्छौँ त? अब त्यही रेट एनालाइसिसबाट लिन्छौँ। रेट एनालाइसिस गर्नुपर्ने हुन्छ, त्यो रेट एनालाइसिसबाट रेट निकाल्छौँ। रेट र क्वान्टिटी गर्ने बित्तिकै हाम्रो ठ्याक्कै के हुन्छ त? मल्टिप्लाई गर्ने अनि टोटल कस्ट एस्टिमेटमा आउँछ। यसरी सबै आइटमको विभिन्न आइटम हुन्छ नि त, घरमा त एउटा ब्रिक वर्क मात्रै हुँदैन, सबै आइटमको यस्तो यस्तो टेबल त टेबलको फर्मेट यही हो। तपाईँ हामीले टेबलको फर्मेट यसरी नै बनाउनु पर्ने हुन्छ। र यसरी एउटा simple long wall short wall मेथडको with example एउटा के भयो त, एउटा यो टेबल सहितको भयो। तपाईँले क्यालकुलेसनहरू गर्नको लागि र आफूले एउटा टेबलको नमुना बुझ्नको लागि तपाईँले के भयो त एउटा चाहिने चिज छ। सब्जेक्टिभमा कहिलेकाहीँ यो टेबल मात्रै क्यालकुलेसन टेबल र लङ वाल सर्ट वाल मेथडको क्यालकुलेसन टेबल कसरी गर्न सकिन्छ भनेर टेबल मात्रै भन्यो भने तपाईँले टेबलको सिरियल नम्बर डिस्क्रिप्सन माथिको बनाएर एक दुईवटा आइटम राखेर यो खाली छोड्दा नि भयो। तर तपाईँले यो यसरी डिस्क्रिप्सन देखाउन सकिन्छ टेबल, नत्र यो माथि माथिको मात्रै टेबल बनाउँदा पनि भयो, तर त्यो चाहिँ बनाउनु पर्ने हुन्छ। पहिला सिटिभिटीमा धेरै सोध्थ्यो यो क्वेसन, अहिले पनि सोध्छ नि त।
सर
हो हजुर भन्नुहोस्।
त्यो सर्ट वालमा त एउटा मात्रै भन्नुभयो भने तपाईँले दुईवटा राख्नु भएको छ त त्यहाँ।
सर्ट वाल एउटा मात्रै होइन, दुईवटा छ नि त। हेर्नु त, यताको पनि सर्ट वाल भयो, यो पनि सर्ट वाल भयो होइन, अनि यो पनि त सर्ट वाल हो नि त। किनभने लङ वाल हामीले यति लिइसकेपछि त एउटा र एउटा दुईवटा भइसकेपछि यो वाल र यो वाल लिनु पऱ्यो नि त। त्यही भएर हेर्नु त यो र यो के भयो त दुईवटा सर्ट वाल भयो है। जहाँ मानव एउटा मात्रै छ भने त्यहाँ एउटा मात्रै राख्ने, फेरि अर्को पनि आउँछ, त्यसरी गर्नुपर्ने हुन्छ। अब कुनै इरेगुलर सेपको वा अलि यस्तो बिल्डिङहरू आयो भने यस्तो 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 होइन आयो भने यहाँ तपाईँले यही मेथड युज गर्दाखेरि यो वालको छुट्टै लिनुपर्ने हुन्छ, यो वाल छुट्टै लिनुपर्ने हुन्छ, किनभने डाइमेन्सन सेम त छैन। अनि यो र यो जसको मिल्छ त्यसलाई एउटैमा राख्नु पर्यो, नत्र नमिलेको यो त हामी लङ वाल भन्नुहुन्छ, लङ वाल यो पनि छ यो पनि छ, त्यही अनुसारको हामी के गर्छौँ भने सकभर यसमा नत्र योलाई यसलाई जोडेर यसलाई यसलाई जोड्दाखेरि यो बराबरको हुन्छ, बराबर भएपछि योलाई एउटा एकचोटिमा अनि यसलाई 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 सबैले जोड्दाखेरि यो बराबरको हुन्छ, त्यसलाई यसरी पनि लिन सकिन्छ। तर फेरि मानव कुनैमा यहाँ ब्रिक वर्क छ कुनैमा छैन भने त्यसरी फेरि मिलाएर इन्डिभिजुअल वाल, त्यही भएर त यसलाई भन्दा इन्डिभिजुअल वाल मेथड। यसमा सेपरेट सेपरेट हामी पनि भन्न पाउँछौँ क्या, अब त्यसरी भन्न पायो मजाले। त्यही भएर यो वाल यो मेथड भनेको long wall short wall method हामी धेरै मजाले युज गर्न सक्छौँ, यसमा इरर हुने चान्सहरू पनि कम हुन्छ। त्यो के भयो त हाम्रो long wall short wall method. अब जाउँ सेन्टर लाइन मेथड।
सर।
अब के आयो त सेन्टर लाइन 2 नम्बरमा है त, सेन्टर लाइन मेथड।
सर, यो
के भन्नुभयो? ब्याक गरौँ, फिगरतर्फ जाने। ल के तपाईँको आवाज नै केही क्लियर भएन, यहाँ के भन्नुहुन्छ? हजुर बुझ्नुभयो? केही आवाज नै आएन कि उहाँको?
सर,
ए एक्सप्लेन गरिदिनु भन्नु ल। यो फिगर मैले एउटा यत्तिकै एज्युम गरेको हो, यसमा चाहिँ माने एउटा सानो रुमको इक्जाम्पल लिएको हो, यो एउटा सानो जस्ट क्यालकुलेसनको लागि है। फेरि तपाईँले यहाँ झ्याल छैन ढोका छैन नभन्नु होला, यो जस्ट एउटा इक्जाम्पल लिएको हो होइन। बिल्डिङको हामीले जस्ट तपाईँले यो कन्सेप्ट मात्रै चाहियो हामीलाई, तपाईँलाई यसमा चाहिँ कन्सेप्ट दिनको लागि मात्रै एउटा सानो फिगर लिएको हो। अब मानौ यहाँ चाहिँ ओपनिङ आयो, यहाँ मानौ अब तपाईँले ढोका हुन्छ, ढोका हुन्छ भने तपाईँले यो घटाउनु पर्ने हुन्छ। सुरुमा वाल पुरै लिएर राख्ने र 13.68 जुन क्वान्टिटी आएको छ नि त्यसको लागि तल डिडक्सन लेख्नु पर्ने हुन्छ, deduction for door, door opening. अनि डोरको त डाइमेन्सन हुन्छ, यति लेन्थ हुन्छ त्यसको र यति विड्थ हुन्छ, अनि त्यो अनुसारको हाइट कति छ त्यो अनुसारको हाइट भइहाल्छ, त्यति घटाउने हो। अब जस्तै वाल तपाईँको 7 वा 3 मिटरको भए पनि ढोका त 7 फिटको मात्रै हुन्छ, त्यति मात्रै घटाउनु पर्यो क्या। अब भनेपछि अटोमेटिक क्वान्टिटीबाट घटेपछि त त्यहाँको डिडक्सन आइहाल्छ। अब मैले यहाँ चाहिँ त्यसरी नगरेँ भने सिम्पल इक्जाम्पलको लागि मात्रै के गरेँ भने एउटा रुम लिएपछि म एउटा यस्तो लङ वाल सर्ट वाल कन्सेप्ट दिन खोजेको हो, जसमा चाहिँ एउटा डाइमेन्सन मैले आफै लिएँ 4 बाई 3 वा 5 बाई 3 जे पनि लिन पायो मिटरमा। यति लिँदाखेरि यो इन्टरनल डाइमेन्सन हो, 4 बाई यहाँदेखि इन्टरनल चाहिँ यहाँदेखि यहाँसम्मको 4 मिटरको यो इन्टरनल डाइमेन्सन हो। त्यसमा 30 सेन्टीको वाल छ यता पनि यता पनि। त्यस्तै 3 मिटरको यसको विच एउटा ब्रेथ भएको रुमको 30 सेन्टी यता पनि छ, 30 सेन्टी पनि यता पनि छ। अब लङ वाल कुन भयो त? जसको डाइमेन्सन लामो हुन्छ, र 4 मिटर भनेको लङ वाल भयो। अब हेर्नु त यो यहाँसम्म पो 4 मिटर छ त, यसमा 0.15 यो 3 को 0.15 जोड्दाखेरि र 3 को 1.5 यता जोड्दाखेरि कति भयो त? 0.15 जोड्दाखेरि त 4.3 हुन्छ नि त। त्यही भएर यसको सेन्टर लाइन मैले कि त गिभेन हुन्छ इक्जामहरूमा वा पछि चाहिँ तपाईँले बुक्समा पनि ड्रइङहरूमा। अहिले सिम्पल हामीले यसरी नै निकालेर 4.3 भएको हो। यो पनि के भयो त एज्युम डाटा नै वा यसरी फिगरबाट निकालेको डाटा हो। अब 4.3 भइसकेपछि यहाँ अब आउटरको डाइमेन्सन निकाल्नुपर्छ लङ वालमा। सो यहाँ यति यो सेन्टर लाइन यो हो, सेन्टर लाइनबाट यति चाहिँ हेर्नु त विच वालको यति पार्ट यताको हाफ पार्ट चाहिँ जोड्नु पर्यो। त्यस्तै वालको यताको हाफ पार्ट जोड्दाखेरि त्यही जोडेको यता center to center length plus 1/2 width of the one side plus 1/2 width of the other side. One side भनेको यताको एन्ड अदर साइड भनेको यताको जोड्दाखेरि कति भयो त? 4.3 सेन्टर टु सेन्टर लेन्थ हो। 0.3 by 2 plus 0.3 by 2 गर्दाखेरि 4.6 आएको हो। यो 4.6 कसको लागि भयो त? यो आउटर डाइमेन्सन भयो त। यो वालको आउटर लेन्थ र यसको आउटर लाइनबाट हाम्रो के भयो त? आउटर डाइमेन्सन भयो। अब यति लिँदाखेरि त यसको विच बराबरको त हामीले लिइसक्यौँ नि त। यो हेर्नु त पुरै यो कालो लाइन यो लिइसक्यौँ। अब के हुन्छ भने सर्ट वालको लिनु पर्यो भने यति यो ह्याचिङ गरेको पार्ट मात्रै सर्ट वाल हुन्छ भनेपछि यसको लेन्थ हामीले निकाल्नु पर्ने हुन्छ, जबकि तपाईँलाई सेन्टर टु सेन्टरको लेन्थ मात्रै गिभेन हुन्छ भनेपछि यसको यति पार्ट घटाउनु पर्यो, फेरि यहाँ पनि घटाउनु पर्यो, त्यही भएर यसमा घटाएको हो। सर्ट वालमा जहिले घटाउने, लङ वालमा जहिले पनि जोड्नु पर्ने हुन्छ। अब घटाउँदाखेरि के भयो त? यो 3 मिटर मात्रै आयो। अब यो लङ वालको लेन्थ भयो, यो सर्ट वालको लेन्थ भयो, वा हामीले निकालेको यो लङ वालको लेन्थ र यो सर्ट वालको लेन्थ अब कहाँ जान्छ त? यहाँ क्यालकुलेसनमा जान्छ। यहीँ राखेको हो नि त। 4.6 र 3 भनेको त्यहीँबाट निकालेको क्यालकुलेसन हो। यो विड्थ भनेको सबैको लागि वालको विड्थ सेम छ, 0.3 0.3। यदि 0.20 सेन्टीको वाल भएको छ 0.2 हुन्थ्यो। त्यो डाटा अनुसार फरक फरक हुन्छ। हाइट त तपाईँलाई सेक्सनबाट आउँछ वा एलिभेसनबाट आउँछ। हामीले त्यहाँ चाहिँ हाइटको एज्युम गरेको यहाँ यसरी गर्दाखेरि एउटा सिम्पल क्यालकुलेसन गऱ्यौँ। कुरो बुझ्नुभयो? यति रहेछ। अब बुझ्यो?
सर।
हजुर।
सर।
हजुर हजुर।
इक्जाममा मेथड अफ इस्टिमेट भनेर सोध्यो भने इक्जाममा त्यो टाइप लेख्ने हो कि यिनीहरू क्यालकुलेसन क्वान्टिटीवाला लेख्ने हो सर यो?
मेथड नै लेख्ने, टाइप बनाउने।
मेथड अफ इस्टिमेसन भन्यो भने तपाईँले अब खासमा यो भनेको क्वान्टिटीको क्यालकुलेसन भयो होइन। अब क्वान्टिटी नै क्यालकुलेट गर्ने मेथड खोज्यो भने यो लेख्नु पर्यो। टाइप्स अफ इस्टिमेट भन्यो भने फेरि टाइप्स र मेथडमा फरक छ नि त। अस्तिको तपाईँको भिडियो एउटा भाइरल भएको थियो, हेर्नुभयो नि, सर्वेको टाइप्स अफ लेभलिङ र मेथड अफ लेभलिङ जस्तै हो होइन। फेरि बुकहरूमा पनि त्यही दिएको छ, त्यही अनुसार फरक फरक हो। अब तपाईँलाई मेथड अफ इस्टिमेट भनेर सोध्यो भने फेरि तपाईँले इस्टिमेटको मेथडमा फेरि हामीले यही कुराहरूलाई राखेर मेथड अफ इस्टिमेटमा गर्दाखेरि पनि यसरी नै लङ वाल सर्ट वाल मेथडमा कुनै एउटा मेथड युज गर्ने, मेथड त यो हो नि त, मेजरमेन्ट गर्ने, त्यसपछि एब्स्ट्र्याक्ट अफ सिट बनाउने, त्यसपछि त्यसलाई बिओक्यू बनाउनेतर्फ जान्छौँ। त्यो भनेको खासमा त्यो मेथड हुन्छ इस्टिमेटको, प्रोसिजर भयो। त्यो क्वेसनले कसरी सोधिरहेको छ त्यो अनुसारको एन्सर दिनुपर्ने हुन्छ है। ल अब जाउँ long wall short wall.
Sir, long wall र सर्ट वाल के केमा युज हुन्छ? बिल्डिङ मात्रै युज हुन्छ?
होइन, सबैमा युज हुन्छ। एउटा क्वेसन पनि छ तपाईँहरूलाई, एउटा क्वेसन अस्ति भाइरल भएको थियो अनि त्यसमा पनि मिस्टेक भएको छ, त्यो हामी गर्छौँ। अब सेन्टर लाइनमा पनि सेम है, त्यही फिगर बनाउनुहोस् त ल। सेन्टर लाइनमा पनि सेम फिगर बनाउनु पर्यो डाटा सेम बनाउनलाई। ल फेरि त्यही अब 4 बाई 3 को भयो होइन। यसको सी टु सी भने कति भयो त? 4.3 मिटर। अनि यसको सी टु सी कति छ त? 3.3 मिटर है। यो भयो सेन्टर लाइन मेथडमा। अब सेन्टर लाइन मेथडको बारेमा पहिला केही लेखौँ होइन। It is an easy and quick method to calculate the quantity. This method is mainly used in होइन symmetrical, used in symmetrical structure, होइन, such as rectangular, circular, hexagonal, octagonal in shape. यस्तो सेपमा छ भने हामी यसलाई यसमा बढी युज गर्छौँ। अनि त्यसपछि यसको आउँछ भने लेन्थ अफ होइन total length of wall, total length of होइन वाल भनेपछि हामीले टोटल सेन्टर लेन्थ भनौँ न यसलाई, centre length, total length, total होइन total centre line length of wall भनेर हामी निकाल्छौँ। यसमा सबै सेन्टर टु सेन्टर जोड्दै जान्छ क्या। अब यहाँबाट सुरु गऱ्यो भने यहाँबाट यहाँ पुग्छौँ, कति हुन्छ? 4.3, 4.3 प्लस यहाँबाट फेरि यहाँ जान्छौँ 3.3 प्लस फेरि 4.3 प्लस 3.
3 यहाँसम्म पुग्छौँ, यहाँबाट फेरि यसरी आउँछौँ। भनेपछि कति हुन्छ? 4 4 8, 8 6 14.15.2 हुन्छ। ल यति, त्यो भनेको हाम्रो के भयो त? टोटल सेन्टर लाइन भयो। ल यतिकै बनाउनु।
सर, यो टोटल सेन्टर लाइन लेस के हो सर?
के भन्नुभयो?
टोटल सेन्टर लाइन लेस अनि के हो यो वाल?
Length of wall.
Lace होइन, लेन्थ हो, length of wall, length of wall हो कि यो टोटल सेन्टर लाइन निकालेको हो कि हामीले यो वालको। भनेपछि टोटल सेन्टर लाइन जोड्नु पर्यो, त्यही भएर टोटल सेन्टर लाइन जोड्दै जाँदाखेरि सबैको हामीले जोड्यौँ होइन। जोड्दै जोड्दै गएपछि के हुन्छ भने तर हामीले टोटल सेन्टर लाइन लेन्थ निकालेको हेर्नु त। अब फेरि एक कसैले सोध्नु पर्थ्यो यो कि यो चाहिँ हामीले दुईचोटि आइरहेछ, यो हाम्रो पार्ट डबल भयो तर यो एकचोटि पनि लिएनौँ। अब के हुन्छ भने सेन्टर लाइन लेन्थमा हेर्दा यहाँबाट हामी मानव सुरु गर्दाखेरि यहाँ यसरी गयो नि, यसरी जाँदाखेरि के भयो भने यो एकचोटि यताको पार्ट लिइरहेछ नि होइन, यहाँबाट यता पुग्दा यो पार्ट आयो, फेरि यहाँबाट यहाँसम्म जाँदाखेरि फेरि यो पार्ट दोहोरिरहेछ नि त। तर यसले यसलाई के गर्यो त काउन्टर गर्यो क्या, अब बराबर गर्यो, किनभने एकचोटि आफ्नो लागि लियो, एकचोटि उसले साथीको लागि लियो, किनभने यो दुइटा बराबर नै हुन्छ है। यसरी वालको थिकनेस यसरी हुँदाखेरि योले यसलाई लिइरह, त्यही भएर हामीले यो नलिँदा पनि विड्थ जब हामी मल्टिप्लाई गर्छौँ ठ्याक्कै मिल्छ क्या हिसाब। त्यही भएर यो खासमा कन्सेप्ट त्यहाँबाट आएको, यो डबल भए पनि एकले एकचोटि यसको लागि तर यसले आफ्नो लागि लिइरहेको हुन्छ यसरी है, यो कुरा बुझ्छौँ। सो अब सेन्टर लाइन मेथड भनेको कस्तो भयो भने इजी पनि भन्छ यसलाई, क्विक पनि भन्छ, किनभने यसमा फर्दर क्यालकुलेसन हेर्नु त, अघि लङ वाल सर्ट वाल गर्थ्यौँ, यहाँ के भयो त अब एकचोटिमा सेन्टर लाइन निकाल्यो, अब हामी क्वान्टिटी ठ्याक्कै 13.68 ठ्याक्कै एकचोटिमा मिल्छ अब। अनि this method is mainly use in the symmetrical structure. Symmetrical structure भनेको एउटा थाहा नि, सिमेट्रिकल भनेको हामीले एक्स एक्सिस why axis भन्ने गर्दाखेरि कुनै त्यो स्ट्रक्चरलाई ठ्याक्कै बिचबाट काट्दाखेरि दुई इक्वल भागमा बाँडिन्छ। भनेपछि विभिन्न स्ट्रक्चर के हुन्छ भने बोथ एक्सिस एक्स र why axis दुइटैमा सिमेट्रिकल हुन्छ, कति चाहिँ एउटा एक्सिसमा मात्रै सिमेट्रिकल हुन्छ, कति चाहिँ अर्को एक्सिसमा मात्रै सिमेट्रिकल हुन्छ। सिजी निकाल्ने बेला तपाईँहरू पढ्नुहुन्छ नि त, सर्कल भनेको बोथ एक्सिसमा सिमेट्रिकल भयो, इलिप्स भनेको कसरी भयो त, यसरी बुझ्छौँ नि त हामी अन्डा भनेपछि यसरी पनि यो पनि बोथ एक्सिसमा भयो। तर हामीले एउटा मानौँ सी सेपको बिल्डिङ छ भने यसरी यो सी सेपको बिल्डिङ त कुन सेक्सनमा यो कुन एक्सिसमा सिमेट्रिकल भयो, एक्स एक्सिसमा मात्रै सिमेट्रिकल भयो, वाइ एक्सिसमा भएन नि। हो, यस्तो कुराहरू त तपाईँलाई थाहा छ। त्यही भएर यो सर्कुलर, रेक्ट्याङ्गुलर, हेक्सागोनल र अक्टागोनल सेपहरूको साइजहरूमा यो मजाले युज गर्न सकिन्छ। अब एउटा क्वेसन सोधेको तपाईँहरूलाई होइन, the center line method is use in option एमा छ बिल्डिङ, बीमा छ वेल, सीमा छ कल्भर्ट र डीमा छ अल अफ the above. त्यो बेला चाहिँ धेरैजनाले बिल्डिङ बिल्डिङ मात्रै भनेको थियो, त्यो होइन है। र फेसबुकहरूमा फेरि यस्तै अल बिल्डिङ भनेर कन्फ्युजन पारिदिन्छ, त्यही भएर त्यो भनेको कस्तो हुन्छ भने तनाव हुन्छ। म त्यो क्वेसन गराउँछु, यहाँ लोकसेवाकै क्वेसन हो त्यो, लुम्बिनी प्रदेशको 3 महिना कति गते सोधेको क्वेसन हो त्यो, ठ्याक्कै हामी यहाँ गर्छौँ, हेर्छौँ। पहिला यसको कम्प्लिट गरौँ ल, हेरौँ। ल अब केमा एल सेक्सन, एल सेक्सन नै भयो, एल सेप नै भयो, त्यो असिमेट्रिकल भयो, के भयो त त्यसमा? ल अब अगाडि जाउँ, अब अगाडि जाउँ, त्यसको क्यालकुलेसन हेरौँ ल। ल फेरि त्यही गरौँ, सिरियल नम्बर क्यालकुलेसन है त, डिस्क्रिप्सन Description, number, length, breadth हैन, त्यसपछि हाइट, त्यसपछि क्वान्टिटी हैन, र रिमार्क्स लेख्दा नि भयो, युनिट राख्दा नि हुन्छ। मैले एकैचोटि यहाँ के गर्छु भने अब युनिट यसमै राखिदिन्छु। ल अघिकै कुरालाई गरौँ। 1 नम्बरमा के हुन्छ भने brick work in super structure, super स्ट्रक्चरमा सिधै वाल, त्यसमा लङ वाल सर्ट वाल भएन, brick work in super structure भयो। नम्बर कतिवटा आयो एउटा, लेन्थ कति त 15.2 नै भयो, ब्रेथ भनेको 0.3 भयो, हाइट भनेको त्यही अघिको 3 मिटर राख्नुहोस्, यहाँ सिधै 13.68 आउँछ। यो भनेको मिटर क्युब भयो। ती टोटल गर्दा पनि त्यही भयो। टोटल भनेपछि कति भयो त 13.68 मिटर क्युब। ल यसरी भयो ठ्याक्कै एक स्टेपमा सक्यो। अब त्यही भएर यसलाई इजी एन्ड क्विक पनि भन्छ। ल अब त्यो क्वेसन भनेको थिएँ मैले, त्यो क्वेसन गरौँ। ल कहिले यहाँ क्वेसन सोध्छ,
सर त्यो सेन्टर लाइन मेथडमा जोइन्ट्सहरू पनि हुन्छ नि, टी जोइन्ट, जोइन्ट्स जङ्सनहरू, के जोइन्ट जङ्सनहरू।
के हुन्छ हो, जङ्सनहरू आयो भने त्यो चाहिँ घटाउनु पर्ने हुन्छ। जस्तै अब त्यो फिगर अनुसार तपाईँले हामीले केही जोइन्ट्सहरू आयो भने त्यसको एकचोटि लिइसकेपछि अर्कोचोटि चाहिँ लिनु हुँदैन। जस्तै कम्प्लेक्स फिगरमा त यतातिरको फिगरमा मानव कुनै फिगरमा यस्तो आइरहेछ नि त, अब यसरी आइरह भने हामीले यसरी लियो पुरै एउटा, तर मानव यहाँ यसरी आइदियो कि अब कुनै यसरी जोइन्ट आइदियो भने यसरी आयो भने हामी के गर्छौँ भने यहाँ यति त तपाईँले सबै लिनुभएको छ नि त यसरी होइन, तर यहाँ त हेर्नु त यो ओभरल्यापिङ भइरहेको नि त, यो दुईचोटि तिनचोटि आयो, त्यो बेला चाहिँ एकचोटि यो यति चाहिँ घटाउनु पर्छ कि यसको यो हो, यो चाहिँ घटाउनु पर्ने हुन्छ। अर्कोचोटि लिँदा यो वालको लिँदाखेरि के भयो त, वा यो सबैलाई जोड्नुभयो, यसको लिँदाखेरि यो घटाउनु पर्ने हुन्छ। जहाँ ओभरल्यापिङ छ नि त्यो चाहिँ फिगरबाट थाहा हुन्छ, यति घटाउनु पर्छ भन्ने कुरो थाहा हुन्छ है जोइन्टहरूको लागि। अब एउटा क्वेसन सोधेको त्यही क्वेसन गरौँ। ए पुरै जाने भयो त। ल ल अब जाउँ यतातिर होइन। क्वेसनले के सोधेको छ भने क्वेसन यही छ, त्यो उसमा लुम्बिनी प्रदेशको क्वेसन छ, म यहाँबाट लेखिहाल्छु। सेन्टर लाइन मेथड
सर लेन्थमा कति लेख्नु भएको छ?
क्यालकुलेसनहरू त ठ्याक्कै आयो त्यति। ल क्वेसन के छ भने लेख्नु है। क्वेसन छ लुम्बिनी प्रदेशको,
सर लेन्थ कति छ सर?
हजुर centre line length 15.2 centre line.
लेन्थ कति छ sir लेख्नु भएको छ?
ल क्वेसन लेख्नु त, centre line method is used for calculation of पछि छ अप्सन एमा बिल्डिङ, बीमा छ कलभर्ट, सीमा छ वेल, डीमा छ अल।
हजुर। मोबाइल बिजी छ।
एउटा क्वेसन ल्याउनु त यता पनि छ, अनि अर्को क्वेसन पनि छ है एउटा लङ वाल सर्ट वालको, त्यो पनि लेखौँ, त्यहाँ एन्सर दिनुपर्ने हुन्छ अलिक ठिक्क। ल हेर्नु त अर्को क्वेसन पनि लेख्नुहोस्। In long wall and short wall, in long wall and short wall estimation, लोकसेवाको ठ्याक्कै क्वेसन हो यो। Estimation comma the length of long wall The length of long wall is the center to center distance between the walls and पछि अप्सन ए मा छ half breadth of wall on each side. B मा छ half breadth of wall है, breadth of wall on each side. B नम्बरमा छ of wall on one side. ल C मा छ 1/4 of breadth of wall on each side. र D मा छ के त नन। ल यसरी छ। यो अलिकति सजिलो क्वेसन हो तलको। अलि यसमा अलिकति कम्प्लेक्स वा गाह्रो बनाएर सोध्यो भने तपाईँले के क्वेसन सोध्छ सुन्नुहोस् है। In long wall short wall method estimation हैन, the length of the long wall is the distance center to center distance between the walls and first option राखिदिन्छ half breadth of the wall on each side, अनि सेकेन्डमा राखिदिन्छ one breadth of wall on one side भनेर वा सिम्पली यसलाई half breadth of the wall on each side एउटा भयो, अनि बीमा चाहिँ के राखिदिन्छ भने वान ब्रेथ अफ वाल मात्रै राखिदिन्छ, होइन मात्रै राखिदिन्छ, वान ब्रेथ अफ वाल मात्रै राखिदिने, अनि सीमा बोथ राखिदिन्छ। त्यस्तो बेला पनि अप्सन क्वेसनहरू आउँछ। ल क्वेसनलाई पहिला गरौँ। यो center line method is use for the calculation of के हुन्छ? अल अफ the above हुन्छ
एभो
है। सो यो बिल्डिङ सिमेट्रिकल को केही सिमेट्रिकल कुरा गरेको छैन, बिल्डिङमा हामी युज गर्छौँ। कलभर्ट पनि सिमेट्रिकल हुन्छ, वेल भन सर्कुलर सेपको भयो भइहाल्छ। भनेपछि के भयो त हाम्रो अल अफ the above, ठिक छ। अब in long wall short wall method the estimation होइन, the length of the long wall is the center to center distance. हामीले अघि पढेकै हो, center to center distance plus 1/2 W plus 1/2 W गरे होइन। अब यतिसम्मको अप्सनमा त प्रब्लमै भएन, half breadth of the wall on each side आयो, अप्सन ए करेक्ट भयो, ठिक छ। किनभने half breadth of the wall on one side छँदै छैन। अनि खासमा सोधेको उसले के हो त, सेन्टर टु सेन्टर यतिसम्मको दिएको हो उसले, क्वेसनले यतिसम्म दिएको हो। हामीले एड गर्नुपर्ने के छ त, यो दुइटा हो नि त, उसले दिएको चाहिँ अप्सनमा दिएको यो दुइटा हो। तपाईँले यहाँसम्म प्रब्लम भएन। तर के हुन्छ भने अब यही क्वेसनमा तपाईँले के सोधिन्छ भने म एउटा त्यो पनि हेर्छु, त्यो अब हेरौँ त एउटा, त्यो अब हेर्नु ल। अब के भयो भने यहाँ चाहिँ त्यही क्वेसनमा अब तपाईँले के भएर आउँछ, थपेर आउँछ भने एमा चाहिँ यही अप्सन राखिदिन्छ, बीमा के राखिदिन्छ भने वान ब्रेथ अफ वाल राखिदिन्छ क्या। अब ब्रेथ अफ वाल, अब हामी कहाँ कन्फ्युजन भइदिन्छ भने center to center plus 1/2 W र 1/2 W भनेपछि त के भयो त, C to C plus B मात्रै भयो, डब्लु मात्रै आयो नि त। यो 1/2 र 1/2 1/2 भनेपछि एउटा हुँदो रहेछ। भनेपछि यसमा पनि यही पनि अप्सन दिएको हुन्छ, यसमा पनि टिक गर्ने कि नगर्ने भन्ने हो क्या। अब बोथ भए पनि त के गर्नु पर्यो त,
एमै जानु पर्यो।
यदि वालको थिकनेस सेम छ, यदि कतैतिर यहाँ चाहिँ वालको थिकनेस मेन्सन छ भने बल्ल मिल्यो यो, नत्र तपाईँले अघिको फिगरमा मान्नु एकातिरको वाल चाहिँ 0.2 मिटरको, अर्कोतिरको 0.3 मिटरको छ भने त यो बेला त यो मिल्दै मिल्दैन नि त्यहाँ।
ए।
हो, त्यही बेला जस्तो कन्डिसन भए पनि हामीले अप्सन एमै मात्रै जानुपर्ने हुन्छ यो चाहिँ है। सेम कतै कन्डिसन दिएको छ भने बल्ल बोथ हुन्छ, वा बोथ कन्डिसन छैन भने र त्यो पनि अप्सनमा half breadth of the wall पनि दिएको छ अनि one breadth of the wall दिएको छ, अनि सीमा यही छ डीमा यही छ, अनि त्यो बेला के गर्ने फेरि बोथ छैन हो भनेपछि यसमै लाउनु पर्ने भन्ने कुरो भयो। कुरो बुझ्नुभयो? हो, बोथ भए पनि हामी यसमै जान्छौँ, तर यदि थिकनेस मेन्सन छैन भने, तर थिकनेस मेन्सन गरेर तपाईँले same thickness having the walls have होइन, वाल्स ह्याभिङ सेम थिकनेस भनेर भनिदियो भने त्यो बेला फेरि बोथ हुन्छ, यदि बोथ छ भने है। सिधै एमै, सिधै ए नै भयो कि, ए नै जान्छौँ।
सर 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 माथिको क्वेसन।
सिमेट्रिकल त भइहाल्यो कि। हजुर,
सर, सेन्टर लाइन
होइन, यसमा लङ वाल सर्ट वाल सिमेट्रिकसँग मतलबै भएन नि त, तपाईँ त आफ्नो युज गर्नु।
बिल्डिङमा त माथि क्वेसन छ सेन्टर लाइन मेथड।
हजुर हजुर हजुर, अल
सेन्टर लाइन मेथडमा सर बिल्डिङ मात्र नभएर हामीले कुन कुनको सेन्टर यस्तो कलभर्ट वेल भन्नुभयो नि सर, अरू कुन कुनमा सकिन्छ centre line method?
Centre line मेथडहरू बिल्डिङमा गर्न सकिन्छ, कल्भर्टमा गर्न सकिन्छ, वेलमा गर्न सकिन्छ, वा हेक्सागोनल सेपको कस्तो कस्तो यस्तो हेक्सागोनल सेपको होइन केही कुराहरू छ भने पनि युज गर्न पाइयो नि त यसमा, किनभने यसमा पनि सेन्टर लाइन मेथड मजाले हामी निकाल्न सक्छौँ। यस्तो सेपको बिल्डिङहरूमा अक्टागोनल वा सिमेट्रिकल बुझाउन, सिमेट्रिकल जुनसुकै चिज भए पनि त्यसमा हामीले सेन्टर लाइन मेथडहरू युज गरेर निकाल्न सक्छौँ। ठिक छ, ल अगाडि बढौँ। अब सम, यसको त एउटा मेथड बाँकी रह्यो नि त, ल खासै त यो मेथड त सोध्दैन, त्यो पनि लेख्न त लेख्नु पर्यो। अब यो मेथडहरूको अलिकति लेखौँ। अर्को आउँछ क्रसिङ मेथड, यो लेख्नुपर्ने हुन्छ, त्यही भएर लेखौँ। 3 नम्बरमा के भयो भने crossing method is similar to हाम्रो सेन्टर लाइन मेथड नै हो, खालि सेन्टर लाइन निकाल्ने तरिका मात्रै फरक हो। सो क्रसिङ मेथडमा जाउँ। इन this method, ल अलिकति फास्ट लेखौँ। इन this method आयो तपाईँहरूलाई अलिकति एक्स्ट्रा कुराहरू, इम्पोर्टेन्ट कुराहरू पनि लेखाउनु छ होइन। Length and breadth of the masonry walls, wall at plinth level are taken. के यो के हो भन्ने बुझिन्न। टेकन होइन for calculating quantity similar to center line method, but center line निकाल्ने तरिका यसमा चाहिँ फरक छ। So the center line is obtained by calculating of overall of calculating the overall हैन perimeter of building and subtracting the four times thickness of wall. अब हेर्नु त अघिकै फिगरमा, सिम्पल अघिकै फिगरमा जाउँ भने हैन, अघिकै फिगरमा तपाईँ हामी जाँदाखेरि ठ्याक्कै मिलाउनु मिल्छ। यो भनेको 4/3 कै भयो। यहाँ चाहिँ अघिको आउटर टु आउटर डाइमेन्सन कति छ भन्नु त? 4.6 मिटर। अनि यसको आउटर आउटर कति भयो त? 3.6 मिटर। भनेपछि यसले के भन्यो भने क्रसिङ मेथडले सबैको तपाईँ ओभरअल पेरिमिटर निकाल्नु, अनि यो थिकनेस चाहिँ 4 टाइम्स घटाइदिनु भनेको छ, किनभने यो 4 टाइम्स यो यति पार्ट चाहिँ ओभरल्याप हुन्छ नि त, त्यही भएर उसले के भन्यो भने यति घट्छ। सो अब सेन्टर लाइन निकाल्नु त, सेन्टर लाइन भन्ने बित्तिकै के भयो त अब 4.6 plus 3.6 plus 4.6 plus 3.6 भनेको ओभरअल पेरिमिटर भयो, माइनस के गर्नु पर्यो त 4 इन्टु 0.3 घटाइदिनु पर्यो। ल निकाल्नुहोस्, ठ्याक्कै 15.2 मिटर आउँछ।
थिकनेस कम बेसी भयो भने सर, थिकनेस कम बेसी।
थिकनेस कम बेसी भयो भने तपाईँले त्यही अनुसारको मानौ यहाँ थिकनेस कम छ भने मानौ यसको 30 छ, यसको 20 भएको भए यहाँ 2 टाइम्स 30 0.3 0 अनि माइनस फेरि 0.3 के अरे 0.2 टाइम्स फेरि 2 गर्नु पर्थ्यो। दुईटा दुईटा लिने क्या, जसको दुई, यसको दुई 20 र 20 छ भने 20 र 20 को लागि एकचोटि घटाउने, दुईटालाई मल्टिप्लाई गरेर फेरि अर्कोचोटि 30 र 30लाई फेरि दुईचोटि घटाउने, चारको ठाउँमा 2 र 2मा डिभाइड हुन्छ।
साडी हेर्नु है, गाडी साडी हेर्नु, बालेर हाल्ने खाटमा
अब सेपरेट सेपरेट गर्ने। ल मानौ चारवटै वालको थिकनेस फरक फरक छ भने चारवटै वालको थिकनेस घटाउनु पर्यो, त्यसमा चारले मल्टिप्लाई गर्नुभन्दा है चारवटा थिकनेस इन्डिभिजुअल घटाइदिने, के भयो। अब हेर्नु बे मेथड भनेको कस्तो हुन्छ भने, बे भनेको के कस्तो हो भने, बे भनेको खासमा एउटै टाइपको सिमिलर स्ट्रक्चरहरूलाई हामी बे भन्छौँ क्या।
नम्बरमा हाल्नु न,
यस्तो माने एउटा स्कुल छ, स्कुलमा सिमिलर हुन्छ नि त्यो क्लासरुमहरू, त्यस्तो यस्तो सबै छ भने त्यसमा चाहिँ तपाईँलाई के गर्नु पर्यो भने पुरै स्कुलको एस्टिमेट गर्नु परिराख्नु परेन, सिधै एउटा रुमको एस्टिमेट गर्ने, एउटा रुमको मजाले पुरै डिटेलमा एस्टिमेट गर्ने, आइटम नै पुरै इच एन्ड एभ्री आइटमको, र एउटा रुमको एस्टिमेट गरेपछि जति पैसा आउँछ वा जति क्वान्टिटी आउँछ त्यसले नै नम्बर अफ बेले मल्टिप्लाई गरिदिने, अनि ठ्याक्कै आउँछ, सजिलो हुन्छ।
चार्जर हाल्नु न।
त्यसलाई भन्छौँ हामी बे मेथड। वा आजभोलि जुन यो कोलोनी टाइपको बिल्डिङहरू हुन्छ, अपार्टमेन्टहरू हुन्छ नि, त्यस्तोहरूमा त हेर्नु त सबै सिमिलर सिमिलर हुन्छ नि। हो ठ्याक्कै प्लेनबाट आउँदाखेरि यसो हेर्नुहुन्छ यतातिर इमाडोलतिर माथितिर, अब सबै ठाउँमा त्यस्तो यस्तो एरियाहरू यसो हेर्दाखेरि एकदम सेम टाइपको स्ट्रक्चर, कलर पनि सेम सेम देखिन्छ। भनेपछि उनीहरूले एस्टिमेटमै खर्च गर्दैन त्यति। के गर्छ भने एउटा बिल्डिङको पुरै डिटेलमा एस्टिमेट गर्ने र त्यस्तै बिल्डिङहरू छ भने त्यसमा के गर्छ त उसले मल्टिप्लाई गरिदिन्छ। अब यसमा जतिवटा रुम र जस्तो फ्लोरको छ त्यस्तो पनि यसमा सेम हुन्छ प्रायः यसमा युज गर्ने। त्यही भएर कन्ट्र्याक्टरहरूले के गर्छ भने मेटेरियलहरू कलरहरू पनि एकैचोटि युज गरिदिन्छ, किनभने मानव यही कलर जति रुपियाँमा परेको थियो यस्तै कलर अर्को रुममा गरेर यस्तै पर्छ नि त। अब मानव यसमा ग्रिन गरेको छ, अर्कोमा रेड गर्यो वा अर्को उच्च कोटिको पेन्टहरू गर्यो भने त फरक फरक पर्छ। सो उनीहरूले के गर्छ भने यस्तो कोलोनी टाइपको बिल्डिङहरू बनाउँदा, अपार्टमेन्टहरू बनाउँदा होइन, त्यस्तो चिजहरू बनाउँदाखेरि के गर्छ भने सबैको एउटै हाइट राख्छ, एउटै किसिमको डिजाइन हुन्छ र एउटाको एस्टिमेट डिटेल गर्छ, त्यसले नम्बर अफ मल्टिप्लाई गरेपछि सबै आउँछ, एस्टिमेट गर्नु भयो नि त। हो त्यही भएर यस्तो ठाउँमा हामी यसलाई बे मेथड युज गर्छौँ। बे मेथड हामी इन्जिनियरिङमा विद्यार्थीले चाहिँ टोटली पढ्दाखेरि यो कतै पनि युज गरेनौँ, पढ्यो मात्रै, यहाँ पनि लक्ष्यमा पनि पढ्ने मात्रै हो, युज हुँदैन, युज गर्दैन हामी। पछि चाहिँ तपाईँ अब कन्ट्र्याक्टर वा कसै यसो कामहरूमा इन्भल्भ हुनुभयो भने बल्ल मात्रै यो मेथड गर्नुपर्ने हुन्छ, नत्र खासै यो मेथडहरू युज गर्नु पर्दैन। ठिक छ। सो बे भनेको कस्तो भयो भने, बे भनेको के हो त सिमिलर टाइपको आइडेन्टिकल स्ट्रक्चर, जस्तै एउटा ट्रेनको डब्बा जस्तो हो कि, ट्रेनको डब्बा त सबै सेम डब्बाहरू हुन्छ नि त। सो एउटा डब्बाको एस्टिमेट गरेर पुरै एउटा डब्बा बनाउँछौ, त्यसमा नै अब मानव 15वटा डब्बाको बनाउनु पऱ्यो भने के गर्ने, 15ले मल्टिप्लाई गरिदिने हो। भनेपछि सिम्पल यही चिज हो, एउटा चिजको क्यालकुलेसन गर्ने र सिमिलर त्यस्तै बनाउनु पर्यो भने त्यसलाई क्वान्टिटीले मल्टिप्लाई गरेपछि त ओभरअल कस्ट आउने भयो, त्यसलाई भन्छ हामी बे मेथड है। र सर्भिस युनिट मेथड भनेको अस्ति हिजो हामी पढेको त्यो युनिट रेट थियो नि, एउटा युनिट रेट किलोमिटरको हाइवेको लागि किलोमिटर होइन, हस्पिटलको लागि बेड, त्यस्तै सेम त्यही मेथड यसमा। जस्तै हस्पिटलको लागि पनि एस्टिमेट हुन्छ, एउटा बेड भएको यो पनि रफ एस्टिमेटमै आउँछ अहिले पनि, अनि त्यसलाई त्यसरी क्यालकुलेसन गर्ने, एउटा बेडको हस्पिटल बनाउँदा यति खर्च लाग्छ भने 100 सयको बेड बनाउँदा कति लाग्छ, कति हस्पिटल लाग्छ त भने त्यति कस्टमा हामीले त्यसमा मल्टिप्लाई गरेर निकाल्न सक्छौँ। त्यो भनेको सिम्पल भयो। ल अब अगाडि जाउँ, तपाईँ हामीलाई अब सम इम्पोर्टेन्ट नोट्समा जाउँ। सम इम्पोर्टेन्ट नोट्स, अब यसमा तपाईँहरूलाई चाहिने धेरै चिजहरू अब हामी यहाँ लेख्छौँ, आजदेखि भोलिसम्म यो सक्छ। अब जाउँ सुरुमै जाउँ बिओक्यू, बिओक्यू ल bill of quantity, bill of quantity एकदम राम्रो यसको नोट लेखौँ। बिल अफ क्वान्टिटी कसले प्रिपेयर गर्छ, के हुन्छ भनेर ठ्याक्कै तपाईँलाई क्वेसनमा यो सब्जेक्टिभ र अब्जेक्टिभ बोथको लागि अलिकति यो इम्पोर्टेन्टमा आउँछ।
अब्जेक्टिभमा यसको क्वेसन कतिचोटि सोधिसकेका छ। अब सब्जेक्टिभमा चाहिँ what do you mean by BOQ, write होइन, वा एक्सप्लेन विथ एन इक्जाम्पल वा गिभ एन इक्जाम्पल भनेर सोध्यो भने तपाईँले बिओक्यूको इक्जाम्पल दिएर ट्याक्कै एउटा टेबल बनाएर दिन्छौँ। सब्जेक्टिभको लागि यो 5 मार्क्समा आउँछ है, 5 मार्क्समा अलिकति यो इम्पोर्टेन्ट हो, सजिलो पनि छ, लेख्दै जाउँ। अब यसमा जाउँ होइन, it is a statement, it is a statement showing item number, description of work, comma, quantity, but not के त, but not unit rate, but not unit of rate. Unit rate चाहिँ यसमा हुँदैन, त्यसलाई अन्डरलाइन गरौँ। यति चाहिँ सोध्छ अब्जेक्टिभमा। अब जाउँ अर्को फेरि, प्रिपेयर्ड बाई, कसले प्रिपेयर गर्छ? प्रिपेयर्ड बाई अप्सनमा हुन्छ, सिधै लेख्छ, लेखा हुन्छ BOQ is prepared by, option एमा Engineer, बीमा कन्ट्र्याक्टर, सीमा क्वान्टिटी सर्वेयर र डीमा चाहिँ क्लाइन्ट हुन्छ।
Quantity surveyor.
So prepare by quantity surveyor. Quantity surveyor पनि इन्जिनियर नै हो है, तर उसको काम चाहिँ मेन क्वान्टिटी मेजरमेन्ट गर्ने, बिओक्यू प्रिपेयर गर्ने, यस्तो कामहरू हुन्छ। अर्को छ यसको, यो सबै यो क्वेसन माथिको पनि सोधेको छ, तलको पनि सोधेको छ, यो पनि सोधेको छ। ल, प्रिपेयर्ड
सर, यो बिओक्यू त सरकारी अफिसले बनाउँछ होइन सर?
इन ट्याबुलर, सरकारी सबैमा बनाउँछ नि, प्रिपेयर्ड इन ट्याबुलर फर्म
जसले ठेका लाउँछ त्यसले बनाउनु पर्यो होइन सर?
हो, tabular form where rate and amount, rate and amount column are left blank, which is filled by कसले फिल गर्छ त? कन्ट्र्याक्टरले, which is filled by contractor. यो पनि सोधेको छ। बिओक्यूसम्म अहिलेसम्म हेर्दाखेरि जम्मै क्वेसन सोधिसकेका रहेछ। कन्ट्र्याक्टरले फिल गर्छ, कलम are left blank हुन्छ भनेर यति अप्सनमा पनि क्वेसनहरू यसरी सोधेको छ। अर्को पोइन्टमा जाउँ,
खै मैले त गर्ने त्यति हुन् के अरे
युनिट रेट
कन्ट्र्याक्टर हुन्छ।
त्यो जसको पनि हो, त्यो त क्लाइन्टकै तर्फबाट भयो नि त, तपाईँले बिओक्यू दिनेलाई त होइन। क्वान्टिटी अब unit rate of
के कट्टा
item is given वा written in figure and written, unit rate of item is written in
छिटो लाउनु, ढिलो लाउनु? ढिलो होला
झोलामा नपर्ने पनि प्यासेन्जर भइगयो भने
figure होइन, फिगर भनेको नम्बर भयो हाम्रो, नम्बर एन्ड वर्ड्स,
सामान पर फालेर
भनेपछि रोक्छ, नत्र त हिँडिजान्छ त।
अङ्क र अक्षरमा त भने जस्तै भएकै हो, वर्ड्स भनेपछि अल्फाबेट अनुसारमा
गाडी त कौनाले हर्न लगायो, हेर्नु त बाबु।
भनेपछि लेखेको हुन्छ होइन। अर्को फेरि पोइन्ट छ the written
यो वर्ड्स पछि के लेख्नु भएको छ सर?
अल्फाबेट हो, the written in words is generally preferred
उसो त एउटा दामी हिँड्नु आयो।
if differ between them.
खोजा
त्यहाँ कौन आयो, कौन आयो, त्यहीँ तिनटै विचार गरेर।
यो बिओक्यू तपाईँलाई एकदम इम्पोर्टेन्ट, तपाईँलाई what do mean the BOQ 5 मार्क्समा सोध्यो भने र यति लेखेर यसको टेबल बनाइदिनुहोस्, 5 मार्क्सको लागि राम्रो क्वेसन हो यो। सब्जेक्टिभमा त्यो भयो, अब्जेक्टिभमा त यसको सबै कुराहरू सोधिसकेका छ। यो कसले प्रिपेयर गर्छ, यो चाहिँ के हुन्छ के हुँदैन भन्ने कुरा गर्छ, रेट कलम ब्ल्याङ्क छोडिन्छ र त्यो कसले भर्छ भनेर यो सबै कुराहरू अप्सनमा सोधिसकेका छ है। सो बिओक्यूको हामी एउटा टेबल बनाउँछौँ र त्यो टेबलमा के हुन्छ के हुँदैन भन्ने कुरा हामी ठ्याक्कै लेख्छौँ, हेर्छौँ। त्यही भएर बिओक्यू भनेको के भयो त? बिल अफ क्वान्टिटी अघि बिल अफ क्वान्टिटी कसरी बन्छ भने अघि हामीले क्यालकुलेसन गर्यौँ नि, हो त्यही क्वान्टिटी तानेर राख्छ क्या। अब सो आइटम नम्बर हेर्नु त, आइटम नम्बर भयो, सिरियल नम्बर भनेको आइटम नम्बर हो, सिरियल नम्बर अघिको एक नम्बरको कलम भयो, आइटम नम्बर भयो, डिस्क्रिप्सन अफ वर्क अघिकै भइहाल्यो। क्वान्टिटी भनेको अघि हामीले लेन्थ ब्रेथ हाइट गरेर जुन क्वान्टिटी निकाल्यो नि, अब त्यही क्वान्टिटी यसमा आएर बस्छ क्या। अब लेन्थ ब्रेथहरू बस्दैन, सिधै क्वान्टिटी आएर बस्छ क्या। अब र त्यसपछि के हुन्छ त, but not unit rate. Unit rate भनेको त्यसको रेट चाहिँ हुँदैन। फेरि युनिट भनेको फेरि तपाईँ हामी के बुझिन्छौँ भने मिटर क्युब मिटर स्क्वायर, त्यो त युनिट मात्रै हो।
राख्नु
युनिट अफ रेट भनेको कति सय रुपियाँ, कति मिटर, कति हजार रुपियाँ हो, त्यो भनेको युनिट रेट हो। सो ठिक छ, त्यसलाई हामी भन्छौँ के त, यो चाहिँ बिओक्यूमा दिँदैनौँ। त्यो बिओक्यूमा दिने खाली छोड्छौँ किन त, कन्ट्र्याक्टरले त्यसमा भरेर ल्याउँछ, किनभने काम गराउनु छ तपाईँलाई।
हितो हुन्छ
ल अब 100 मिटर क्युब
बताउनु
यस्तो।
अब कङ्क्रिट गर्नु छ भने कन्ट्र्याक्टरले त्यसमा भर्नु पऱ्यो त। अब कन्ट्र्याक्टरले 500मा गरिदिन्छ कि 10,000मा गरिदिन्छ कि 15,000मा गरिदिन्छ त्यो कङ्क्रिटिङ। तपाईँले खालि क्वान्टिटी दिने हो, मलाई 100 मिटर क्युब गर्नु छ, अनि कन्ट्र्याक्टर त्यहाँ हाल्छ, म 20,000 लिन्छु होइन। त्यसरी कोट गरेर अनि के गर्छ भने लास्टमा टोटल कस्टमा कम्पेरिजन हुन्छ। प्रिपेयर्ड बाई क्वान्टिटी सर्वेयर, अप्सनमा यदि तपाईँलाई क्वान्टिटी सर्वेयर भएकै अप्सन छ अहिलेसम्म सोधिरहेको होइन, इन्जिनियर, क्लाइन्ट, कन्ट्र्याक्टर र क्वान्टिटी सर्वेयर भएर आउँछ।
चाहिने जति हाल्नु 10,000 मात्रै हाल्नु
सो हाम्रो प्रिपेयर्ड बाई के त क्वान्टिटी सर्वेयर नै हुन्छ। अहिलेसम्म त्यो अप्सन यो बाहेकको छैन, तर क्वान्टिटी सर्वेयर पनि एउटा इन्जिनियर नै हो। हामी जस्तै हो, हामी पनि क्वान्टिटी सर्वेयरको रूपमा काम गर्न सक्छौँ।
छिटो छिटो
तर हाम्रो काम स्पेसली के हुन्छ त, क्वान्टिटीकै काम गर्ने, बिओक्यू हेर्ने, बिओक्यू बनाउने, बिल हेर्ने, आइपिसीहरू हेर्ने, साइटमा गएर मेजरमेन्ट गर्ने, यिनी काम के हुन्छ त हाम्रो क्वान्टिटी सर्वेयरको हुन्छ है।
सर सरकारीमा क्वान्टिटी सर्वेयरको भ्याकेन्सी आउँछ सर?
आउँदैन, त्यसरी आउँदैन सरकारी, यो त्यसरी क्वान्टिटी सर्वेयरको आउँदैन, त्यसमा ओभरसियर, इन्जिनियर र सब ओभरसियरको आउँछ,
बाबु मम्मी गर्नु के गर्नुहुन्थ्यो?
त्यसरी आउँछ। अब हामी के बुझ्छौँ भने यसमा
सर यो लास्टमा के हो? डिफर हो
हजुर
Sir, not unit of rate and amount दुइटै हुन्छ कि रेट मात्रै हुन्छ?
कहाँ
Sir, quantity but not unit of rate.
Unit rate नभइकन अमाउन्ट तपाईँको आउँदै आउँदैन। युनिट रेट नै हो मेन त्यहाँ, त्यो खासमा एमाउन्ट र युनिट रेट दुइटै हुँदैन, त्यो त खाली मात्रै छोडेको हो। युनिट रेट नभएपछि एमाउन्ट आउँदै आउँदैन, दुइटै नै हो, केही दुइटै मध्ये कुनै पनि हुँदैन। ल अनि प्रिपेयर्ड इन ट्याबुलर फर्म, हजुर
सर? सर यो लास्टमा के हो सर? यो लास्टमा के हो? इफ पछि के हो? If DIF.
Differ, differ DIFFER, differ between them, आउँदैछु त्यहाँसम्म। अब प्रिपेयर्ड इन ट्याबुलर फर्म, जहिले टेबलकै रूपमा बनाइन्छ, यो प्याराग्राफमा लेख्नु हुँदैन। एकछिन ल,
बस्न तर हिँडेन एकछिन, त्यहाँ पर सामान राखेको छ त्यहाँनिर रोक्नु, मम्मी आउँदै रहेछ भन्नुहोस् त। कसलाई तँलाई? ए ल ल, देउथान पुगेपछि फोन गर्छु भने।
अस्ति गरेको थिएन त।
अस्ति गरेको थियो प्रकाशलाई, गरेको थियो, पर पुगेँ
अँ ए
गरेको थियो, ऊ पर पुगेर गरेको थियो, मैले सोधेको थिएँ। त्यो दुइटा गाडी छन् अरे, अगाडि गएपछि गइजान्छ भनेर त्यो पछि पछि सुत्तो सुत्तै आउनु भन्ने अरे क्या।
ए।
हजुर, कहिले किन हाने अरे? गाडी यसलाई रिसा निस्क्यो।
हजुर म बनाउँदैछु, त्यो टेबल बनाउनै बाँकी छ, पख्नु न, सबै क्लियर हुन्छ क्या। अब यो त सजिलो, यसमा कन्फ्युज हुने र आज यो यति यस्तो सजिलो छ कि अहिले बुझिसकेपछि तपाईँले घरमा पनि पढ्नु पर्दैन, यति पोइन्ट वाइज लेखिदिएको छु। तपाईँले यति पढेपछि ठ्याक्कै लेख्ने इक्जाममा र अब्जेक्टिभमा तपाईँले यही यसरी टिक लाउने हो, के छैन के छ, तर कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। अब सो हेर्नु त, प्रिपेयर्ड इन ट्याबुलर फर्म, टेबलकै रूपमा बनाउनु पर्छ, त्यसलाई प्याराग्राफको रूपमा लेख्न पाइएन है। Where rate and amount column are left blank, rate र अमाउन्ट कलम दुइटै खाली छोडिन्छ, अनि which is filled by के त कन्ट्र्याक्टरले फिल गर्छन्। Unit rate of item is written in figure and words बोथ भनेपछि जब उसले कन्ट्र्याक्टरले जब युनिट रेट फिल गर्छ नि, त्यसमा जस्तै अब उसले चाहिँ 500 छ भने यसरी यो भयो फिगरमा भयो, योलाई फिगर भन्छ। अनि यसलाई FIVE 500 होइन यसरी लेख्यो भने यो भयो वर्ड भयो, उसले त्यसरी लेख्नै पर्छ। र जब 500 र 500 को बिचमा यदि फरक पर्यो भने मानौ यहाँ चाहिँ 5000 छ पुरै लाख दिएको होइन फिगरमा, तर अमाउन्टमा चाहिँ 500 मात्रै छ भने त्यो 1000 होइन कि 100 मात्रै काउन्ट हुन्छ। वर्डलाई रिफर, त्यही भएर वर्ड जब दुईटाको बिचमा डिफरेन्स आयो भने हामी वर्डलाई मान्छौँ भन्ने हुन्छ। कम होइन, वर्ड अक्षरमा लेखेको चिजलाई मान्छौँ क्या हामी। तपाईँ चेक भर्नु भएको छ कहिले? चेकमा के लेख्नुहुन्छ? यतातिर एउटा सानो यसरी कलममा यतातिर खाली ठाउँमा 50,000 लेख्नुहुन्छ यसरी होइन। यदि तपाईँले चाहिँ त्यहाँ FIFIV 5 lakhs लेखिदिनु भयो भने तपाईँको चेक मिल्दैन नि त। जहिले पनि यो दुइटा सेम हुनुपर्छ, सेम एकदम एक्ज्याक्ट सेम, पैसामा पनि सेम हुनुपर्छ। मानौ यहाँ 50,000.40 रुपियाँ छ भने हामी त अहिले पैसा क्यास लिनलाई पो पोइन्टमा लेख्दैनौँ, कामकाज हुँदाखेरि तलब आउँदाखेरि त पोइन्टमा आउँछ नि त, डिडक्सन भएर आउँछ। हो त्यो पोइन्टमा भयो भने त्यसरी पोइन्टमै आउँछ, त्यसलाई अङ्क र अक्षर दुइटै सेम मिल्नुपर्छ अनि बल्ल तपाईँको चेक मिल्छ, नत्र दिँदैन। तर यहाँ त चेक त होइन, यहाँ त के हो भने अङ्क र अक्षरमा उसले कोट गरेको पैसा हुन्छ, उसले जुनमा अक्षरमा लेखेको जे छ नि त्यसलाई हामी प्रिफर गर्छौँ भन्ने कुरा बुझ्नुपर्छ,
पैसा आयो भने त्यो पैसालाई हामी नेग्लेक्ट गरेर मतलब छोड्न सक्दैनौँ, त्यो पनि लेख्नै पर्छ।
लेख्नै पर्छ एकदम। तपाईँले त तपाईँ म्यानेजमेन्टको लेजर सिट हेर्नु भएको तपाईँको 0.01 पैसालाई त तपाईँले यत्तिकै तपाईँ छोड्न पाउनुहुन्न।
त्यो सरले
एकचोटि के भएको थियो भने कम्प्युटरहरूमा ल्यापटप वा एक्सेलहरूमा के गर्नुहुन्छ तपाईँले ट्रङ्क गर्दाखेरि त पोइन्टलाई लिइदिन्छ नि त, डिजिटलाई त कन्भर्ट गर्दा त 50.67 हुनुपर्ने, 76 हुनुपर्ने, 77 आइदिन्छ। अब कुनै ठाउँमा गएर उसले एक डिजिट एक पोइन्ट एउटा कम लिइदिन्छ, लास्टमा गएर 0.01 पैसाको हिसाब मिल्दैन। त्यो बेला एक पैसा पनि तपाईँले तलमाथि गरेर तपाईँले साइन गर्नुभयो भने त फेरि बिल फिर्ता भएर आउँछ, तपाईँले यहाँ मिलाउनु पर्ने हुन्छ। हामीसँग भएको थियो यस्तो, एक पैसा पनि तपाईँले तलमाथि गर्नु पाउनु भएन क्या त्यसमा चाहिँ। ल दिँदैन त
लेखाले किचकिच गर्छ सर त्यसमा।
लेखाले के हो, किनभने लेखाले पनि यो किन मिल्दैन भने त्यहाँ गएर उसको सिटमा मिल्दैन नि त। तपाईँले हामीले सिट क्यालकुलेसन गर्दाखेरि र जे अमाउन्ट लास्टमा आएको छ नि त्यो बराबरको यहाँ चाहिँ के हुनु, किनभने अब एक्सेल सिटमा त सबै डाटाहरूलाई हामीले के भन्छ त्यसलाई कम्पेरिजन र ऊ गर्दै गर्दै ल्याएर आउँछौँ होइन, एकअर्कासँग लिङ्क गरेकै हुन्छौँ। अनि कतै चाहिँ यदि त्यहाँ चाहिँ ट्रङ्क गर्दाखेरि वा त्यसलाई नजिकको उसमा शून्य गर्दाखेरि यदि तलमाथि भयो भने त्यो हेर्नुपर्छ क्या। त्यही भएर जहिले पनि बिलहरू पछि आएर बिलहरू हेर्दाखेरि अङ्क र अक्षरमा एकदम ध्यान दिनु होला, केही पनि फरक हुनु हुँदैन। अङ्कमा जति छ त्यति नै ठ्याक्कै पैसा उसमा लेखेको हुनुपर्छ, अनि बल्ल बिल भुक्तानी हुन्छ, नत्र हुँदैन। किनभने त्यो 1 0 1 0 पैसा पनि त्यहाँ तपाईँलाई अडिटरहरूले त्यहाँ चाहिँ इरर निकाल्न सक्छ है। पैसा भन्ने तपाईँ हाम्रो लागि त होइन नि त, खासमा त यहाँ एक्ज्याक्टनेसको कुरो हो नि त। सो एक्ज्याक्टनेसतर्फ जानु पर्यो। तपाईँले 50 रुपियाँ 50 पैसामा लिँदिनँ भन्ने त आफ्नो साथीलाई 50 रुपियाँको चिया खुवाउनु पाउनुभयो, तर कामकाज गर्दाखेरि डेबिट एन्ड क्रेडिट इक्वल हुनुपर्छ, सबै हिसाब किताब 0 एन्ड 0 हुनुपर्छ बराबर, त्यसमा नो तलमाथि हुनु भएन। ल अब यसको टेबल बनाऊ। टेबल बनाउँदाखेरि कस्तो हुन्छ भने सिम्पल बिओक्यूको एउटा टेबल बनाऊ, हेर्नु त। ल बिओक्यूको एउटा टेबल हेरौँ त, सबै लेखौँ, अघि लेखेको कुराहरू छ यसमा। हेर्नु त के छ, आइटम नम्बर, आइटम नम्बर। ल अब डिस्क्रिप्सन, डिस्क्रिप्सन अफ आइटम वा वर्क भन्दा नि भयो हैन। क्वान्टिटी, क्वान्टिटी अनि यहाँ चाहिँ हुन्छ युनिट, अनि यहाँ हुन्छ रेट। रेटमा पनि त्यहाँ के हुन्छ भन्दा यसलाई युनिट रेट पनि भन्न पायो। युनिट रेटमा इन वर्ड के अरे इन फिगर, पहिला इन फिगर लेखौँ, इन फिगर अनि इन वर्ड हैन।
हजुर
त्यसपछि यो हुन्छ अमाउन्ट, अमाउन्ट एनआरएस नै हालिदिउँ अहिले, र यता रिमार्क्स।
आइटम नम्बरलाई यसरी पनि लेख्न पाइन्छ होला।
पाइयो। ल अब एउटा इक्जाम्पल पनि लेखौँ कुनै एउटा सानो साइट क्लियरेन्सकै। 1 नम्बरमा साइट क्लियरेन्स 1.1 मा क्लिनिङ एन्ड ग्रबिङ यसरी लेख्या हुन्छ क्या, बिओक्यूमा डिटेलमै लेख्या हुन्छ अलिकति। Of site
युनिट रेटमा के के लेख्नु भएको छ?
in figure equals amount अनि रिमार्क्स। क्लिनिङ एन्ड ग्रबिङ को कुराहरू नसुनाउनु यता हैन।
इन फिगर
Cleaning and grubbing of site for construction as per drawing, comma specification and instruction of site engineer. Instruction of site engineer. के भयो भने कन्ट्र्याक्टरले यदि कुनै काम अब लिँदैछ भने उसले चाहिँ यहाँ डिस्क्रिप्सन लेख्या हुन्छ, के काम गर्ने त, कतिसम्म के के गर्ने त, सो त्यहाँ स्पेसिफिकेसन लेख्या हुन्छ। Cleaning and grubbing of site for construction as per drawing, ड्रइङमा जे छ त्यो अनुसारको साइट क्लियरेन्स गर्नु पर्यो, स्पेसिफिकेसनमा जे भने त्यो अनुसार गर्नु पर्यो, र इन्स्ट्रक्सन साइटमा अब त्यो बेला इन्जिनियरले के भन्छ त्यो अनुसारको पनि काम गर्नुपर्ने हुन्छ उसले। सो यो बराबरको क्वान्टिटी मानौ अहिलेलाई, मानौ न अब 285 भने के छ त साइट क्लियरेन्सको के हुन्छ नि मिटर स्क्वायर भनेपछि 285 मिटर क्युब वा मिटर स्क्वायर गर्नु छ भने अब यो सबै के भयो त खाली भयो नि, हेर्नु यही हो बिओ।
हजुर। बल्छ र पल्ला घरको ओल्ला कोठाको
अब कन्ट्र्याक्टरले यसमा यो रेटहरू भरेर ल्याउँछ आफ्नो तरिकाले है।
यता माथिल्लो कुनामा, यता साइडको कुनामा।
अब यहाँ त विभिन्न हुन्छ, अब विभिन्न आइटमहरू दिएको हुन्छ, विभिन्न विभिन्न सबैले यो आफ्नो रेट भर्छ, त्यो रेट र क्वान्टिटीलाई मल्टिप्लाई गरेपछि अमाउन्ट आउँछ लास्टमा, अनि क्यालकुलेसनहरू हुन्छ त्यसरी।
फिगर हुन्छ।
एमाउन्टमा त सिधै यो उ नै हुन्छ, वर्ड नै फिगरमै हुन्छ।
अघि सर युनिट रेट हुँदैन भन्नुभयो होइन?
केमा
अघि भन्नुभएन युनिट रेट हुँदैन भनेर।
त्यो त युनिट रेट हुन्छ भन्न कुन युनिट रेट छैन नि त यहाँ छ त के हेर्नु त, केही लेखाएको छ त खाली छ नि, खाली छोड्नुपर्छ भनेर यो बिओक्यू यो हो पुरै, यो बिओक्यू भयो जसमा तपाईँले क्वान्टिटी मात्रै दिनुभयो, यो सबै तपाईँले खाली छोड्नु भएको छ नि, यो सबै खाली छ नि, हो त्यही हो, छैन नि त, युनिट रेट कहाँ छ त, छैन नि, लेखेको मात्रै पो हो त टेबलमा, त्यो त ट्याबुलर फर्ममा त बनाउनु पर्ने भयो, तर यो हामीले त्यसको भ्यालु कति छ हामी लेख्दैन नि त, त्यही भएर भन्छ there is not unit rate in the BOQ भनेर भन्छ। ठिक छ।
सर युनिटसम्म जुन छ नि त्यो क्वान्टिटी सर्वेयर गर्ने हो, अनि बाँकी यति बाँकी के भन्छ कन्ट्र्याक्टरले गर्ने हो।
क्वान्टिटी सर्वेयर लगेको जुन क्यालकुलेसन टेबल हामीले बनायौँ नि त्यो पनि क्वान्टिटी सर्वेयरले नै गर्छ, तर त्यहाँबाट क्वान्टिटी तानेर एउटा सिट बनाइदिन्छ र यो सबै खाली छोडिदिन्छ। कन्ट्र्याक्टरलाई हामीले बिड डकुमेन्टमा यही बिओक्यू दिन्छौँ, त्यो अघिको क्यालकुलेसन सिटहरू दिँदैनौँ, उसलाई त्यो इस्टिमेट दिँदैनौँ, यसलाई हामी के दिन्छौँ त यही दिन्छौँ, के काम गर्ने कति क्वान्टिटीको दिनु पर्यो नि जानकारी उसलाई। सो जस्तै यहाँ पेन्टिङ आउँछ, पेन्टिङ यति स्क्वायर मिटर, एक्सकाभेसन यति मिटर क्युब, कङ्क्रिटिङ यति meter cube, concreting for slab, concreting for beam, concreting for pillar, सबै हुन्छ नि डिटेलमा। क्वान्टिटीसँग मात्रै हुन्छ, यो यति सबै खाली नै हुन्छ सबैको। अनि कन्ट्र्याक्टर तपाईँसँग यसरी लिन्छ अनि पढ्छ, ए के लेखेको रहेछ कस्तो छ होइन, अनि त्यसपछि उसले आफ्नो रेट त्यसमा हाल्छ।
बिड डकुमेन्टमा सर स्पेसिफिकेसन पनि बुझाउनु पर्छ हामीले। अनि त्यो स्पेसिफिकेसनमा यदि हामी कुनै पेन्ट युज गरिरहेको छौँ भने त्यो पेन्टको ब्रान्ड अथवा सब कुरा लेख्नुपर्छ।
स्पेसिफिकेसन आउँदैछ त्यसमा भनौँला नि त। हजुर
सर यसमा अफिसको नेमहरू लेख्नु पर्दैन सर?
यस्तो छ, स्पेसिफिकेसन लेख्दाखेरि तपाईँले कुनै कम्पनीको एउटा कम्पनीको मात्रै नाम राख्न पाउनु भएन, कम्पनीको नाम अफिसको नामहरू बिओक्यूमा यसरी राख, यो त भित्रको पार्ट हो कि यसमा अफिसको नामहरू केही पनि राख्नु परेन।
होइन बिओक्यूमा सर।
यो त कुनै कुन काम ठेक्का लिइराख्नु भएको त्यसको स्कोप, त्यसको इन्ट्रोडक्सन, त्यसपछि विभिन्न कुराहरू सबै त माथि हुन्छ, त्यो भित्रको एउटा पार्ट हो कि बिओक्यू। हजुर
हजुर।
अर्को केही? ल यताको भन्नुभएको अब यसमा के कुनलाई यो written in the words in generally preferred if different between them वा डिफर बिट्विन देम भनेको के हो भने अघि भने नि यहाँ 5000 लेख्नु भएको छ वा 500 लेख्नु भएको छ, यहाँ 5000 छ भने यो 500लाई हामीले हटाएर 500 कन्सिडर गर्छौँ, लिन्छौँ। यो दुईटा वर्ड र फिगर भनेको के हो भने वर्ड र फिगरमा यदि चेन्ज छ पैसामा, त्यो बेला के गर्ने त, वर्डमा जे लेखेको छ नि त्यही मान्छौँ क्या, यताको मान्दैनौँ भन्ने कुरा हुन्छ। कुरो बुझ्नुभयो? ल भयो, ल यति छ। अब क्वेसन एउटा सानो छ, एउटा त्यो सकाइहालौँ नि त, एक लाइनको छ सेड्युल अफ रेट, एक लाइनको छ यसको सेड्युल अफ रेट। अब सेड्युल अफ रेटमा हेर्नु त, document containing detailed description of all items of work together with their estimated rate, but not mentioning their quantity. हैन, यसको पनि इक्जाम्पल लेखिदिउँ हैन। आइटम नम्बर डिस्क्रिप्सनमा मानव एउटा सिम्पल केही लेखौँ न ल, कुनै आइटम नम्बर 17 नम्बरको कुनै एउटा तानेको कतैबाट, ल PCC 1:2 2:4 4 grouting के छ भने providing and laying PCC हैन, PCC 1:2 2:4 mix using 20 mm to 12 mm हैन, stone aggregate including mixing, providing necessary shuttering है त, necessary shuttering, compaction and curing। यतिसम्म गर्दा उसले कति पैसा लिन पायो त? अब हेर्नु त यहाँ चाहिँ यसमा के हुन्छ भने रेट मात्रै हुन्छ, अर्को चिजहरू हुँदैन। अब सो युनिट भयो र यहाँ चाहिँ युनिट रेट भयो। यसमा रेट मात्रै हाम्रो गिभन हुन्छ, अरू चिजहरू हुँदैन। ल मानौ यहाँ मिटर क्युबमा छ भने यो के भयो त 3500 मानौ। तपाईँले के गर्नु पाउनुभयो त? अब
हालेर पैसा दियो।
ठेकेदारले हाल्ने होइन कि यो रेट, ठेकेदार त आफ्नो मनको रेट हाल्छ नि, उसलाई त जहाँ फाइदा हुन्छ त्यो रेट हाल्छ उसले। ठेकेदारले यो हेर्ने होइन, हामीले हेर्ने हो, जो चाहिँ इस्टिमेट गर्छौँ उनीहरूले हेर्ने हो यहाँको रेट। यो सेड्युल अफ रेट उनीहरूको लागि चाहिन्छ, उनलाई सेड्युल अफ रेटदेखि त मतलबै हुँदैन।
यो के हो, what is the for grouting, sir?
अब 110मा Reinforce ल्याए पनि उसले 200 रुपियाँ त्यहाँ राखेको हुन्छ, किनभने रेन्फोर्समेन्ट बढी क्वान्टिटी देख्यो भने उसले बढी पैसा कमाउनलाई।
सर, यो डिस्ट्रिक्ट रेट र सेड्युल अफ रेट एउटै हो सर?
ग्राउटिङ होइन, डिस्ट्रिक्ट रेट र सेड्युल अफ रेट फरक फरक कुरा हुन्। डिस्ट्रिक्ट रेट त जिल्ला दर रेट मात्रै भयो, त्यसपछिको कुरा जिल्ला दर रेटमा यसरी दिएको हुँदैन नि त। त्यसमा के हुन्छ भने जिल्ला दर रेटमा अलिकति ठ्याक्कै जस्तै सिमेन्ट ल्याउनु पर्यो, कङ्क्रिट ल्याउनु पर्यो, एग्रिगेट ल्याउनु पर्यो, त्यसरी दिएको हुन्छ। यो त खासमा रेट एनालाइसिस गरेर निकालेको रेट हो कि यो रेट एनालाइसिस गरिसकेपछिको रेट हो। त्यही भएर त डिटेलमा छ नि होइन त, प्रोभाइडिङ लेइङ यति एमएमको एग्रिगेट राख्ने, त्यसपछि इन्क्लुडिङ मिक्सिङ सर्ट, त्यसमा सटरको कामहरू गरिसकेपछि, त्यसमा कम्प्याक्सनहरू गरिसकेपछि क्युरिङसम्म गर्दाको तपाईँको पैसा यति हुन्छ भनेर अनि बल्ल हामीले यो रेट चाहिँ त्यहाँबाट राखेर यो कामहरू गरेर आउँछ। त्यहाँ हुन्छ सेड्युल अफ रेट। त्यही भएर detail description of the all item of the work together their estimated rate but not their mentioning their quantity. Quantity चाहिँ हुँदैन। अब एउटा युनिट रेटको थाहा छ, मानव 500 मिटर यस क्युब गर्नु पऱ्यो भने के गर्नु त, 500 इन्टु यो गरिदिन्छ, आन्सर आउँछ वा एमाउन्ट आउँछ। त्यही भएर यो सेड्युल अफ रेट भनेको इस्टिमेटेड रेटसँग वा हाम्रो रेट एनालाइसिस गरिसकेपछि यो आउँछ।
यो चाहिँ रिभिजन भइरहेको हुन्छ, यसलाई पनि रिभाइज गर्न पाउँछौँ हामी।
यो आइटम र बिओक्यूको आइटम सेम हुन्छ सर
आइटम बिओक्यूको डिस्क्रिप्सनको कुरामा तपाईँले जस्तै अघि चाहिँ हामीले के गर्यौँ भने त्यहाँ चाहिँ अब हामीले के गर्यौँ भने त्यो साइट क्लियरेन्सको थियो, साइट क्लियरेन्समा मानौ त्यही आयो, त्यही डिस्क्रिप्सनलाई यहाँ राख्दाखेरि मिटर स्क्वायर मानौ अब यहाँ 500 स्क्वायर मिटर छ भने त्यो लेख्न पायो यहाँ, तर काम त्यही डिस्क्रिप्सन चाहिँ त्यही हुन्छ, त्यहाँ क्वान्टिटी थियो, यहाँ के हुन्छ रेट हुन्छ।
डिस्क्रिप्सनमा?
त्यो सर एउटा 8 वर्ष चेन्ज गर्न पाइन्छ।
यो जेनरली चेन्जहरू भइरहेको हुन्छ आफ्नो रिक्वायरमेन्ट अनुसार, वा तर रेट एनालाइसिस त गर्ने त हो नि, रेट अनुसार त्यो चेन्ज भइरहेको छ त होइन। त्यही त एकचोटि अब तपाईँले इन्डिभिजुअल गर्नुभयो भने तपाईँले त्यहाँको नर्म्सहरू हेरेर त्यहाँको जिल्ला दर हेरेर त्यही अनुसार गर्नुपर्ने हुन्छ। एकचोटि तपाईँले फिक्स गर्नुभयो भने त्यसपछि फेरि त्यहाँ चल्नु परेन त्यसमा, तर त्यो रेट चेन्ज हुने बित्तिकै त्यसमा फेरि वा केही चेन्जहरू भइरह्यो भने नर्म चेन्ज भयो भने त्यसमा फेरि अपडेट गर्नुपर्ने हुन्छ। यो वार्षिक रूपमै गर्नुपर्छ भन्ने होइन, तर रिक्वायरमेन्ट अनुसार तपाईँको यो रिभाइज भइरहेको हुन्छ। यदि कतै केही नर्म्सहरू चेन्ज भयो भने तपाईँले यो गर्नुपर्ने हुन्छ।
सर बिओक्यूमा सर बिओक्यूको यो
सर यो वेबसाइटमा हुन्छ?
कन्ट्र्याक्टरको रेटसँग हामीलाई मतलब भएन कि रेट एनालाइसिसमा।
रेट नै हाल्छ
हजुर 20 to 12 mm। हजुर हजुर, including mixing, providing necessary shuttering. अरू भन्नु त
सर? बिओक्यूमा यो सेड्युल रेट नै हालिन्छ?
के भन्नुभयो?
बिओक्यूमा यो सेड्युल रेट नै हालिन्छ र एस्टिमेट गरिन्छ कि कसो?
होइन होइन, यो हाल्नु हुँदैन क्या, यो सेड्युल अफ रेट हामीले बिओक्यूमा हाल्दैनौँ, त हाम्रो आफ्नो इस्टिमेट गर्नको लागि राख्ने हो क्या यो रेट। अनि पिसिसी भनेको तपाईँले ग्राउन्डलाई मात्रै पिसिसी बुझ्नुहुन्छ त, जहिले भुइँमा मात्रै गर्ने पिसिसी होइन, त्यो होइन नि त। सटरिङको कामहरू त गर्न पाइयो नि त अरू ठाउँ पनि, रेनफोर्स नभएको ठाउँमा त पिसिसी त हो नि त्यो, प्लेन सिमेन्ट कङ्क्रिट होइन हो, त्यो भएर।
सर यो वेबसाइट
अनि भुइँमा गर्न पनि त दुईको साइडमा त लाउनुपर्छ त होइन, अनि हो त। हजुर
सर यो वेबसाइटमा हुन्छ होइन सेड्युल रेट?
वेबसाइटमा हुन्छ भन्दा पनि यो सेड्युल अफ रेट चाहिँ निकाल्नु पर्ने हुन्छ, क्यालकुलेसन गरेर बिल्डिङको नर्म्स युज गरेर सडकको नर्म्सहरू युज गरेर यो चाहिँ निकाल्नु पर्ने हुन्छ सेड्युल अफ रेट। ल आजलाई यति गरौँ, भोलि हामी यस्तै क्वेसनबाट अगाडि गर्छौँ।
सर यो नर्म्स र डिस्ट्रिक्ट रेटमा के फरक छ सर?
सर यसको युज के हो खासमा सर? सर यसको युज के छ सर?
नर्म्स र डिस्ट्रिक्ट रेट फरक फरक कुरा हो। नर्म्समा तपाईँलाई कुन काम गर्नको लागि कति मेटेरियल, कति लेबर, कति स्किल, कति इक्विपमेन्टहरू चाहिन्छ, कति घन्टा कामको सबै कुरा दिएको हुन्छ। रेटको कुरा गरे हुँदैन, नर्म्समा रेट हुँदैन होइन, त्यसमा क्वान्टिटी मात्रै हुन्छ।
हुन्छ सर।
यसमा के हुन्छ भने जिल्ला दर रेट त केही पनि होइन नि, जिल्ला दर रेट त एउटा जिल्लाले बनाएको, सिडिएलले साइन गरेको र अरूहरूलाई बसाएर सबै मिलेर बनाएको एउटा रेट तोकेको मात्रै हो। त्यो जिल्ला दर रेट केही पनि छैन। जिल्ला दर रेटबाट फर्दर हाम्रो धेरै काम बाँकी छ। जिल्ला दर रेट हेरेर हामीले रेट एनालाइसिस गर्छौँ, रेट एनालाइसिस गरेर हामीले सेड्युल अफ रेट निकाल्छौँ, के अरे गर्छौँ। सेड्युल अफ रेट हेरेर र हाम्रो बिओपी हेरेर अनि क्वान्टिटी क्यालकुलेसन गरेर अनि बल्ल रेट र अमाउन्टलाई मल्टिप्लाई गरेपछि क्वान्टिटी मल्टिप्लाई गरेर फेरि अमाउन्ट आउँछ, अनि बल्ल इस्टिमेट फाइनल रूप आउँछ। त्यो विभिन्न कारण काम छ क्या त्यो भित्रको, यो सबैलाई एक ठाउँमा जिगजाग गर्नु हुँदैन। रेट जिल्ला दर रेट छुट्टै हो, त्यसपछि मार्केट रेट छुट्टै हो। मार्केट रेटसँग जिल्ला दर रेट मिल्छ भन्ने छैन। हामीले सरकारी कामकाज गर्नको लागि केही इभिडेन्स चाहियो, के को आधारमा गर्नुभएको त तपाईँले पिसिसीको यति प्राइस भनेर, त्यसको लागि हामीले जिल्ला दर रेटहरू तोकेको हो। कन्ट्र्याक्टरलाई जिल्ला दर रेटबाट मतलब नै हुँदैन नि। कन्ट्र्याक्टरहरू त खासमा जिल्ला दर रेट बढाउन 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 खोज्छ नि। पाइप कम्पनी वा म्यानुफ्याक्चरिङ कम्पनीहरू त त्यसलाई जिल्ला दर रेटमा बढी नै होस् भन्ने खोज्छन्। जिल्ला दर रेट त सबैको सहमति बनाएको एउटा रेट मात्रै हो नि, त्यसलाई हेरेर हामी इस्टिमेट गर्छौँ। इस्टिमेट गरिसकेपछि हामीले इस्टिमेटमा उ गर्छौँ। त्यो सरकारी दर त्यो किन गर्छौँ भने तपाईँलाई कसैले चाहिँ यो बढी पैसा खाएको, यसले बढी काम गलत काम गरेको भनेर नभन्नुहोस्, किनभने एउटा कबुल गरेको वा एउटा स्वीकृत रेट छ नि त। जिल्ला भनेको त्यो जिल्लाभरिमा लागु हुने रेट त्यही हो। अब तपाईँ हामी 110 लेखे पनि कन्ट्र्याक्टरले 95 रुपियाँमा ल्याइरहेको हुन्छ, त्यसपछि त्यसलाई नदिने हो त होइन नि, ऊ त आफ्नो प्रफिट त राख्छ त्यहाँ। सो विभिन्न कुराहरू छ। रेट एनालाइसिस बाँकी नै छ अहिले, नआत्तिनुहोस्। रेट एनालाइसिसमा हामी फेरि अर्को कुराहरू गर्छौँ।
त्यो रेट एनालाइसिस र फिक्स रेट छ नि सर, कुनै प्राविधिकले रेट एनालाइसिस हेर्दा पनि रेटै हेर्नु पर्यो तपाईँलाई।
सेड्युल अफ रेट लास्टमा हेर्ने भने सेड्युल अफ रेट हेरेर गर्ने त किनभने सेड्युल अफ रेटमा जिल्ला दर रेट, रेट एनालाइसिस सबै गरेको हुन्छ क्या, अनि बल्ल सेड्युल अफ रेट बन्ने हो नि त। रेट एनालाइसिस तपाईँले जिल्ला दर रेटको आइटमहरू यत्तिकै राख्ने होइन कि त्यहाँ चाहिँ सबै कुराहरू गर्नुपर्ने हुन्छ। अनि बल्ल रेट कुनै कुनै चिज जस्तो इँटाको प्राइस तपाईँले त्यहीँमा डाइरेक्ट राख्नुभयो, तर यसरी यो PCC 4 this होइन, PCC 4 M20 M30 को सबैको रेट एनालाइसिस गर्नुपर्छ छुट्टा छुट्टै।
रेफरेन्स दिएर त्यो रेट त्यो एस्टिमेट गर्ने हो कि रेटको एमाउन्ट हेरेर?
रेट एनालाइसिस भनेको तपाईँको जिल्ला दर रेट हेरेर रेट एनालाइसिस हुन्छ, अनि त्यो हेरेर यो हुन्छ कि रेट एनालाइसिसबाट आउने हो कि यो। त्यही भएर त इस्टिमेटेड रेट लेखाएको छ नि त, यो भनेको रेट एनालाइसिसबाट आएको चिज हो। के इस्टिमेटमा सबै युज हुन्छ भनिरहेको छु त। जिल्ला दर रेटबाट रेट एनालाइसिस हुन्छ, अनि रेट एनालाइसिसबाट यो बन्छ, यो हेरेर फेरि इस्टिमेट हुन्छ क्या लास्ट फाइनल। तपाईँले बुझ्नु भएन, म तपाईँलाई रेट एनालाइसिस पढाउने बेला भन्छु। यो अझै छ कि यसको फर्दर क्यालकुलेसन आउँछ, तपाईँको सबै चिजहरू त्यसरी आउने हो। तपाईँले ब्रिकको पो क्वान्टिटी त्यसरी हाल्नुभयो, त्यसमा सामान किन्न फ्यानको पो यसरी हाल्नुभयो त फ्यान फिटिङ कसले गरिदिन्छ? फ्यानको फिटिङ गर्ने मान्छेको पैसा चाहिएन? त्यही त भनिरहेको छु नि, यो फ्यान तपाईँ किन्नु मात्रै हो, त्यसलाई फिट गर्नु परेन, त्यही त रेट एनालाइसिस हो नि। कङ्क्रिट मात्रै तपाईँले गिटी बालुवा सिमेन्ट किन्दैमा काम हुन्छ त? हुँदैन नि। कङ्क्रिटिङ M20 को इस्टिमेट रेट एनालाइसिस गर्नु पर्यो, त्यसमा लेबर कति लाग्छ, त्यसपछि त्यसमा इक्विपमेन्ट टुल्सको लागि पैसा लाग्छ, त्यसपछि कन्ट्र्याक्टर ओभरहेडको कुरा आउँछ, त्यो गरेपछि बल्ल त्यो रेट एनालाइसिस भयो नि त। त्यही त भनेको तपाईँ कुरा तपाईँको धेरै क्वेसन हुन्छ। अब हामी क्वेसनहरू त्यसरी गर्छौँ। ल आज यति गरौँ।